डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ। उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। अल्पमत पऱ्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउला।
यतिको जिउँदो छोरी छ नि, iron lady of the Nepalese parliament भनेर चाहिँ तपाईँको चाहिँ भन्न लायकको चाहिँ सुमना श्रेष्ठको प्रस्तुति थियो। राजनीतिक चोरहरूले चाहिँ तपाईँ हाम्रो भाग्य र भविष्य चोराछ भनिरहेको छ मान्छेले। यसलाई भोट दियौँ, हामीलाई कुनै पनि पछुतो छैन, फुटपाथ बढाउन पर्छ। बरु चोरले नगद र जिन्सी चोर्छ, तपाईँको भाग्य भविष्य चोर्न सक्दैन। जे छ तपाईँको दराजमा नगद जिन्सी जे छ त्यो लिएर जान्छ, गरगहना पैसा लिएर जाला। काम कारवाही गर्नको निमित्त उत्थुरो खुट्टा कमार चाहिँ तपाईँको चाहिँ उसले दायाँ बायाँ गर्न सक्ने अवस्था हुँदैन। जुन मिडियाहरू तपाईँको चाहिँ मिसनमा चल्छन्, रिसर्चमा चल्दैनन् भने मिसन पत्रकारिता गर्नेहरूले जतिसुकै चाहिँ तपाईँ दर्जनौँ सम्पादकीय लेख्यो भने त्यसको केही अर्थ हुँदैन। कोही दुई चार पैसामा रियाल चौनी मान्छेले यत्रो मानव सेवाको काम गर्छ, दुई चार पैसामा रियाल चौनी मान्छेले त बरु कस्तो काम गर्छ भन्दा देशको सबैभन्दा धनी छ, बिलिनियर छ, तर बाँसबारी खाइदिन्छ। देशको सबैभन्दा धनी छ, सङ्घीय संसदको तलब भत्ता अझै पनि बुझिरहन्छ, घन्टाको 25 लाख कमाउँछ, तर पनि सङ्घीय संसदबाट आउने त्यो 60-70 हजार छोड्दैन। इमान्दार एउटा जनजातिको छोरी माथि जुन किसिमको कालो दाग लगाउने काम मिडियाले गरेको छ र केही सांसदहरूले गर्नुभएको छ र यिनीहरूका पहिलाका काला कर्तुत हेर्ने हो भने यिनीहरूले पहिला भोलि बरु आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ। अब यस्ता कति छन्, कति छन्, हिजो कति भए यस्ता मान्छेहरू। किनभने अनुसन्धान सबै कुराको हुनुपर्छ र सबैको पनि हुनुपर्छ र सुरु नै गर्ने हो भने पहिला टाउकोबाट गरौँ भन्छु म। फेरि आज यिनीहरू किन चुपचाप छन्, टाउकैबाट सुरु गरौँ। जबसम्म बिचौलिया हाबी हुन्छ तबसम्म यस्ता किसिमको अस्थिरताहरू आइरहन्छ। अनि राजसभा मात्र यस्तो एउटा पार्टी हो जसले रेकर्डै आउँदा त ढाका कुमार श्रेष्ठको जागिरै खाइदियो त, ल यिनले गर्न सकुन् त। यिनका पनि नेताहरूको रेकर्ड आयो होइन, गोकुल बास्कोटाको आयो होइन, जागिर खान सक्यो सांसदको जागिर गयो, उनको मन्त्री मात्रै गयो, अरू पार्टीको पनि नेताहरूको आएको होइन, कहाँ कहाँको चाहिँ तपाईँको मेयर के के को टिकट सिकट वितरणमा के के भयो भने आएको होइन, करोड 2 करोडको कुरा आएको होइन, रेकर्डै आएको होइन। अनि खै त कसलाई कारवाही भयो त? त्यो डाइपर र नेता भनेको चेन्ज गरिरहनुपर्छ। डाइपर पनि एकचोटि फोहोर भएपछि चेन्ज गर्नुपर्छ, नेता पनि एकचोटि भ्रष्टाचारी अथवा कुनै चाहिँ प्रमाणित आरोपहरू लगाइसके पछाडि उसलाई चेन्ज गर्नुपर्छ। केपी शर्मा ओली नेतृत्वको सरकार छ, उहाँको यो अन्तिम पनि प्रधानमन्त्री पनि हुनसक्छ। अरू कुराहरूलाई अहिले थाती राख्ने हो भने पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि नाकाबन्दीको फेस गरेको एउटा इतिहास छ, दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि चुच्चे नक्साको इतिहास छ, अब तेस्रो पटक पनि प्रधानमन्त्री हुँदाखेरि उहाँले कमसेकम केही न केही देशलाई दिने कुराहरू बाँकी नै छ। उहाँका चाहिँ तपाईँको चाहिँ विरुद्धमा पनि आरोपहरू छन्, भ्युटाहरूका कुराहरू आउँछन्, ठेक्कापट्टाका कुराहरू आउँछन्, मान्छेहरू अहिले बजारमै भन्छन् नेपाली काङ्ग्रेसलाई उद्योग धन्दा प्यारो, एमालेलाई ठेक्कापट्टा सुन प्यारो भन्छन् अहिले बजारमा मान्छे। ठेक्कापट्टा सबै एमालेकै हातमा हुन्छ, उद्योग धन्दा कल कारखाना सबै काङ्ग्रेसले बेचेर भ्याए, सुन कारखानै एमाले माओवादीको रहेछ। शेरबहादुर देउवाले पनि एक्सप्रेसन देखाएर हो हो भन्नुभएको छ, मुन्टो हल्लाएर। भनेपछि पछाडि उहाँले त ठुलो दल नेपाली काङ्ग्रेस हुँदा हुँदै पनि दोस्रो दल एमाले हुँदा 7 महिना बोनस पाउनु भएको छ प्रधानमन्त्री। काङ्ग्रेसले 17 महिना, यहाँ 24 महिना, 7 महिना अर्को बोनस थपिएको छ। भनेपछि उहाँले केही न केही देशको लागि गरेर देखाउनु पर्छ। हामी त टार बालेर आएको, 14 वर्ष जेल बसेर आएको, रत्नपारको रेलिङ भाँचेर आएको, ढुङ्गा खाएर आएको, ठुला ठुला परिवर्तन गरेर आएको, राणा विरुद्ध लडेको, राजा विरुद्ध लडेको, यो गफले र यो ब्याजले सत्ता चलाउने र पार्टी बचाउने उहाँको मनसाय छ भने अब नेपाली जनताले त्यसलाई अस्वीकार गर्छ, अबको पुस्ताले अस्वीकार गर्छ। तिम्रो हिजोको ब्याज तिमीले खाइसक्यो, रिजल्ट चाहियो जस्तै हर्क साम्पाङ, रिजल्ट चाहियो गोपी हमाल, रिजल्ट चाहियो जस्तै सुमना श्रेष्ठ, रवि लामिछानेहरू सङ्घीय संसदमा पुगेका छन् र उनीहरूले क्षमता देखाएका छन् भने कमसेकम पुरानो पुस्ताले पनि त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। उत्पादन भयो है, हामी नै असक्षम भएको कारणले गर्दा, हामी नै बिग्रिएको कारणले गर्दा भए पनि दोस्रो पुस्ता तेस्रो पुस्ताका हाम्रा नाति पुस्ताका चाहिँ सक्षम आए है भनेर कमसेकम गर्व गर्नुपर्छ। एमाले पुष्पलाल भनिरहेछ, मदन भण्डारी भनिरहेछ, हेर्नुहोस् मनमोहन भनिरहेछ, त्यो चाहिँ बजार खाइरहेछ। कमसेकम उहाँहरूले गएका पुस्ताको भन्दा पनि आफ्नै नाम बजार चाहिँ खाने स्थिति हुनु पर्यो क्या। त्रिशुलीमा बस बसेको 2 हप्ता भइसक्यो, दुईटा बस बसेको, लासभर पानीले तपाईँको चाहिँ छालले आँखामा पुर्याएर चाहिँ 19, 20, 21वटा कति लास फेला पर्यो। अनि हामी कुन परिस्थितिमा छौँ भने त यही एउटा घटनाले बुझिन्छ कि हामी कहाँ छौँ, तिमीले के विकास गर्यौ अनि के परिवर्तन भयो त। राजालाई फालेर यी नेतालाई, जनताको छोरालाई राजाको ठाउँमा राख्दाखेरि तातै भिन्नता त आउनु पर्थ्यो नि, त्यो त आएन। उहाँ कुन किसिमको अर्थमन्त्री हो, अब वर्षमान पुनै चाहिँ तपाईँको चाहिँ योग्य हो कि होइन, हेर्नुहोस् है, अर्थमन्त्री हुन लायक मान्छे हो कि होइन। अब यहाँ कसले चलाउँदो रहेछ त्यो देश? 7 बुँदे सहमति हुने व्यापारीको घरमा the dark रुममा बल्ल बल्ल आज त्यो हामीले थाहा पाउन पायौँ, मन्त्रीको मुखबाट थाहा पायौँ। अब देशलाई आवश्यकता के हो के होइन, यसको अर्थतन्त्रले धान्छ धान्दैन एउटा पक्ष भयो। हामीले त भनेको छौँ संहिता नै खारेज हुनपर्छ, संहिता यो देशलाई कामै छैन। केपी शर्मा ओलीले पनि भनेका हुन्।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 बढी मत प्राप्त गर्नुभयो। संविधान संशोधनका लागि यो पर्याप्त मत पनि छ। सँगै सानातिना राजनीतिक दलहरूले पनि जसलाई उहाँले मन्त्री परिषदमा समेट्नु भएको थिएन ती दलहरू पनि भटाभट उहाँलाई विश्वासको मत दिए। प्रधानमन्त्रीले प्राप्त गर्नुभएको विश्वासको मत सँगै केही आशा, अपेक्षा, भरोसा के पाउनुभयो?
प्रधानमन्त्री के तपाईँ चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भइसके पछाडि उहाँले विश्वासको मत फेस गर्नुभयो र उहाँले ऐतिहासिक विश्वासको मत प्राप्त गर्नुभयो। हेर्नुहोस्, आजसम्म यो तहको विश्वासको मत केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिरहँदाखेरि पाएका थिएनन् उनले। हेर्नुहोस्, यो दुई तिहाई पनि बलियो दुई तिहाईको विश्वासको मत भयो। हेर्नुहोस्, एउटा कुरो। दोस्रो कुरो, उनले आज सङ्घीय संसदको रोस्टममा बसेर चाहिँ तपाईँको राष्ट्रको नाममा चाहिँ तपाईँको सम्बोधन गरिरहँदाखेरि विश्वासको मत चाहिँ मागिरहँदाखेरि केही कुराहरू चाहिँ उनले सुधार गर्नुपर्ने र हाम्रै पालामा त्यो सम्भव हुनपर्ने भनेर जिकिर गर्नुभएको छ र त्यो हामी सम्भव छौँ, हामी मिल्यौँ भने गर्न सक्छौँ भन्ने उहाँको जिकिर छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ अहिले नै आज विश्वासको मत पाउने बित्तिकै के अपेक्षा चाहिँ नगरौँ भन्दा अब भोलि नै चाहिँ तपाईँको चाहिँ जादुको छडी हान्छन् केपी शर्मा ओलीले, त्यस पछाडि चाहिँ सबै ठिकठाक भइहाल्छ, पुल बन्न थाल्छ, बाटो बन्न थाल्छ, होइन, सबै चाहिँ तपाईँको विद्यालय, स्वास्थ्य चौकी सब बन्छ, ठिकठाक भइहाल्छ, त्यो हामीले नसोचौँ। तर कमसेकम के हुनपर्छ भन्दा भाइब चाहिँ पोजिटिभ आउनुपर्छ र साँच्चैकै चाहिँ तपाईँको चाहिँ पहिलो र दोस्रो दल मिलेर सरकार बनाइरहँदाखेरि त्यो सरकारले स्थिरता पनि दिन्छ र शान्ति र समृद्धिका कुराहरूको सन्दर्भमा पनि यसले कमसेकम एउटा माइल स्टोनको रूपमा काम गर्छ भन्ने सन्दर्भमा हामीले चाहिँ तपाईँको आशा र अपेक्षा राख्न चाहिँ पाउँछौँ। तर त्यसको निमित्त हामीले अब भोलिदेखिबाट दिन गनेर 100 दिनको समयलाई हनिमुनको पिरियड जो हामीले हरेक सरकारलाई चाहिँ तपाईँको त्यो छुट दिइरहेछौँ, त्यसको निमित्त हामीले कमसेकम दिनगन्ती सुरु गरौँ र यी बिचमा के कस्ता गतिविधिहरू सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, होइन, आर्थिक समृद्धिको पक्षमा, कस्ता कस्ता रोजगारीको सिर्जना गर्ने कुराहरूमा, उद्योगधन्दा सञ्चालन गर्ने कुराहरूमा कस्ता कस्ता स्किमहरू यो सरकारबाट आउँछ अनि मौद्रिक नीति कसरी बनेर आउँछ, हेर्नुहोस्, यी कुराहरूमा चाहिँ हामीले नजिकबाट निहाल्नुपर्छ र सरकारले गर्नु खोजेका काम कारबाहीहरूप्रति चाहिँ तपाईँको चनाखो भएर कान ठाडो पारेर सुन्ने र गर्न थालेका र गरेका काम कारबाहीहरूको सन्दर्भमा चाहिँ जनतालाई सुसूचित गराउनु चाहिँ हामी चाहिँ तल्लीन हुनपर्छ एउटा। दोस्रो कुरा यो कस्तो देखियो भन्दा प्रधानमन्त्रीज्यूले त्यो विश्वासको मत मागिरहँदाखेरि स्वतन्त्र सांसद दुईजना समेत सत्ता पक्षमा देखियो, जबकि उहाँहरू न मन्त्री हुनुहुन्छ न चाहिँ राज्य मन्त्री, कुनै पनि राज्यको तहमा हुनुहुन्न। हेर्नुहोस्, तिनटाबाट चारवटा दल भयो आजबाट प्रतिपक्षमा। हेर्नुहोस्, आजबाट राप्रपा पनि थप्यो।
राप्रपाले चाहिँ किन विश्वास मत पाएन?
ओ अब हेर्नुहोस् है, हिजोसम्म अझै भन्नुपर्दा त यो अघिल्लो सरकार ढलेको दिन सबैभन्दा बढी खुसी थियो भने राप्रपा खुसी थियो। हेर्नुहोस्, र त्यस पछाडि मध्यरातमा जो चाहिँ 7 बुँदे सहमति बन्यो, त्यो सहमति पछाडि संविधान संशोधनका कुराहरू आए भनिसके पछाडि राप्रपाले के भन्यो भन्दा भोलिपल्ट निर्णय गर्यो संसदीय दलको बैठक बसेर कि यो त हाम्रो एजेन्डा हो, हेर्नु संविधान संशोधनको एजेन्डा त त्यस कारण त स्वागतयोग्य छ भनेर दौरा सुरुवाल सिलाएर मन्त्री बन्नको निमित्त खुट्टा उचालेको राप्रपालाई केपी शर्मा ओलीले लोपो खुवाइदिए यसपालि। हेर्नुहोस्, अनि लोपा खुवाइदिइसके पछाडि ऊ झस्क्यो। हेर्नुहोस्, केही नपाइकन त कसरी सरकारलाई समर्थन गर्नु? हेर्नुहोस्, मन्त्री पनि छैन, कोही उसले वास्तै गरेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ राप्रपा किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो आफ्नै रागले हिजो राग पुरै भरती बाहना आउने राग फाल्यो, आज ऊ आफै चाउरिनु पर्यो, आज आफै प्रतिपक्षमा बस्नु पर्यो। आज हेर्न लायकको अनुहार थियो भने राप्रपाका सांसदहरूको थियो, मरिच चाउरा जस्तो अनुहार थियो क्या। हेर्नुहोस्, बरु राष्ट्रिय स्वतन्त्र पार्टी त तपाईँको चाहिँ माओवादी र एकीकृत समाजवादीले त उही बेला भनेको थिए हामी सरकारमा जाँदैनौँ, अब पनि सरकारमा जाँदैनौँ। हेर्नुहोस्, उनीहरू त त्यहाँबाट त किन्तु परन्तु कहीँ पनि विचलित भएको देखिएन। हेर्नुहोस्, जाँदा पनि गएनन्। हेर्नुहोस्, तर राप्रपा त सबैभन्दा पहिला स्वागतयोग्य भन्ने पार्टी आज प्रतिपक्षको चाहिँ बेन्चमा बसेर हाराहारी माधव नेपाल, राजेन्द्र लिङ्गदेन, रवि लामिछानेहरू हाराहारी अगाडि बस्नु पर्दाखेरिको पीडा होइन, त्यो चाहिँ तपाईँको चाहिँ साँच्चै हेर्न लायकको पीडा चाहिँ आज देखियो। हेर्नुहोस्, अब अर्को, अब अरू चाहिँ तपाईँको दलहरूमा पनि जुन हिसाबले चाहिँ अब अशोक राई भन्नुहोस्, उपेन्द्र यादव भन्नुहोस्, होइन, अशोक राई त सरकारमा छन्, तर उपेन्द्र यादवहरू सरकारमा छैनन् तैपनि समर्थन गरिरहेछन्। सीके राउतहरू सरकारमा लगिएको छैन तैपनि समर्थनमा छ। रञ्जिता श्रेष्ठहरूको पनि त्यही छ अवस्था, होइन। बोलाउला कि हेर्नुहोस् है, हाम्रो नम्बर पनि आउला, पालो आउला भनेर पालो कुरेर बसिरहेछन्। तर यी दलहरूलाई यो गठबन्धनले ढोका बन्द गरिसक्यो। तैपनि उहाँहरू अब भेन्टिलेसन त बाँकी छ भनेर भेन्टिलेसनको पर्खाइमा हुनुहुन्छ, तर भेन्टिलेसनमा पनि केपी शर्मा ओलीले चुकुल लगाइसके। हेर्नुहोस्, अब भित्रबाट बाहिर त देखिन्छ, तर बाहिरको मान्छेलाई भित्र सरकारमै ल्याउन चाहिँ अब सम्भव देखिँदैन। बाँकी जम्मा तिनवटा राज्यमन्त्रीको कुरा छ, राज्यमन्त्रीमै अब उहाँहरू चित्त बुझाएर जाने कुरा त होइन होला। त्यस कारणले गर्दाखेरि अब चाहिँ यो सम्भव छैन, ढोका बन्द भइसकेको परिस्थिति छ। अब यो परिस्थितिमा राप्रपाले मलाई के लाग्छ भन्दा, हुन त आज राजनीतिक दलले त्यो कुरा दोहोऱ्याए, जुन कुरा उनले नेपाली काङ्ग्रेसको महाधिवेशनमा भनेका थिए, मैले त्यति बेला त्यो शब्द प्रयोग गरेका थिएँ, म अन्तिमसम्म बसेको भए त मलाई तिनै लहर्थ्यो होला त्यति बेला पनि, तर अहिले पनि परिस्थिति त्योभन्दा अझै बिग्रिएको छ है। मैले जुन शब्द त्यति बेला प्रयोग गरेका थिएँ, हामीलाई जनताले त्यही भन्छन् भनेर उनले फेरि आफू चाहिँ एकपल्ट चोखिने प्रयास गरे। हिजो प्रचण्डको सरकारमा जो गणतन्त्रको मसिया हो उसको सरकारमा उप प्रधानमन्त्री भएर जाने, अनि अहिले ओलीको सरकारमा जान पनि तयार हुने, अनि नपाइसके पछाडि चाहिँ हिजोको कथा दोहोऱ्याएर हुन्छ। अब कहाँ चाहिँ तपाईँ जनता यति हुस्सु छ, जनता भने क्या, जनता यति हुस्सु छ कि यिनले भने पछाडि पत्याइदिइहाल्छ। अनि यिनीहरूले सोध्छन् कि हामीले भनेको छु जनताले पत्याइदिइहाल्छन्, हामीले भन्न मात्रै पर्छ ठुलो स्वर गरेर, त्यो पनि सत्य कुरा होइन। तर ठुलो स्वर त ठुलो स्वर, आज सङ्घीय संसदमा माननीय सुमना श्रेष्ठको चाहिँ तपाईँको चाहिँ जुन दमदार प्रस्तुति थियो नि, त्यो चाहिँ साँच्चै तपाईँ चाहिँ रेकर्ड गर्न लागेको थियो। हेर्नुहोस्, र आक्रोश र आवेग मात्रै होइन, त्यहाँ सत्यतासहितको आक्रोश र आवेग थियो।
आक्रोश र आवेगपूर्ण।
हेर्नुहोस्, र आजबाट त मैले यत्तिको जिउँदो छोरी छ नि, iron lady of the Nepalese parliament भनेर चाहिँ तपाईँको चाहिँ भन्न लायकको चाहिँ आज सुमना श्रेष्ठको प्रस्तुति थियो। उनले भने नि त्यहाँ हाम्रो उपसभामुखको सन्दर्भमा जुन किसिमका आरोपहरू चाहिँ तपाईँको अहिले मिडिया ट्रायल गरेर लगाइएको छ, के त्यो साँच्चै हो त? त्यहाँ त हामीलाई पनि भरम पारिएको रहेछ। हेर्नुहोस्, उहाँले भन्नुभएको मात्रै के रहेछ भन्दा डेटको निमित्त मात्रै भन्नुभएको रहेछ, भिसा माग्नु भएन रहेछ। हेर्नुहोस्, उपसभामुखले डेट मिलाइदिनको निमित्त पत्राचार गर्नुभएको रहेछ, तर यहाँ त भिसै भनेर पैसै बुझिसक्यो भनेर मिडिया ट्रायल गर्दै ठुला ठुला चाहिँ त बाह्र भाइहरूले समेत हेडलाइन बनाएर लेखे, तर यथार्थ अर्कै रहेछ। तपाईँ अहिले पनि तपाईँ बुझ्नुहोस् गएर अमेरिकी दूतावासमा कि अहिले तपाईँ भिसा लिन जानुभयो भने एक वर्ष टाइम लाग्छ, त्यो चाहिँ सत्य कुरा। फेरि एक वर्षै कुर्नुपर्छ अमेरिकी दूतावासमा भिसा लिनको निमित्त। अनि सभामुखको हैसियतले चाहिँ छिटो गरिदिनुहोस्, डेट मात्रै छिटो गरिदिनुहोस् भन्दा उपसभामुखको हैसियतले अब यहाँ चाहिँ अनर्गल प्रचार गरियो। त्यस कारणले गर्दाखेरि यो सबै कुरा के भन्दा संवैधानिक परिषदमा बहुमत बनाउनुको निमित्त हाम्रो पार्टीको उपसभामुखलाई चाहिँ त्यहाँबाट निकालेर चाहिँ तपाईँ आफ्नो बहुमत प्राप्त गर्नको निमित्त र आफूले चाहे अनुसारको निर्णय गराउनुको निमित्त यो षड्यन्त्र हो भनेर उनले जो भन्नुभयो आज त्यो चाहिँ एकदम चाहिँ तपाईँ सराहना सही कुरा छ। जुन हिसाबले उहाँले आज प्रस्तुत दिनुभएको छ, अब सङ्घीय संसदको दरिलो प्रतिपक्ष त हामीले एकजना चाहिँ तपाईँको चाहिँ जिउँदो छोरी मानिने पायो, जसले चाहिँ तपाईँको चाहिँ सरकारलाई काम कारवाही गर्नको निमित्त उथुरुरु खुट्टा कमार चाहिँ तपाईँको चाहिँ उसले दायाँ बायाँ गर्न सक्ने अवस्था हुँदैन, त्यो परिस्थिति रहेछ।
तर राजीनामा मागिरहेका छन् नि त संसदभित्रै राम्ररी खतिवडाहरू। त्यहाँ अब तपाईँकै भाषामा 12 भाइ मध्येको प्रमुख भाइले सम्पादकीय मार्फत उपसभामुखलाई बर्खास्त गर्न समेत भन्न थालिसकेका छन्।
हो। हेर्नुहोस्, यस्ता सम्पादकीयको कुरा गर्नुहुन्छ भने त जनार्दन शर्माले एउटा अन्तर्वार्ता भन्नुभएको छ, मैले फलानु मिडियाले भनेको नमानिसके पछाडि मेरो विरुद्धमा एक दर्जन त उसले लगातार सम्पादकीय लेख्यो। त्यो सम्पादकीयले के अर्थ लाग्छ? धोती लगाइन्छ। हेर्नुहोस्, के अर्थ राख्छ त्यो सम्पादकीयले? जुन मिडियाहरू चाहिँ तपाईँको चाहिँ मिसनमा चल्छन्, रिसर्चमा चल्दैनन् भने मिसन पत्रकारिता गर्नेहरूले जतिसुकै चाहिँ तपाईँ दर्जनौँ सम्पादकीय लेख्यो भने त्यसको केही अर्थ हुँदैन। तर हामीले फेरि अहिले के पनि भनिरहेको छौँ भन्दा सत्य तथ्य छानबिन चाहिँ हुनपर्छ। के कसो हो, सत्य तथ्य छानबिन हुनपर्छ, गल्ती भएको हो भने कारवाही हुनपर्छ। तर मिडिया ट्रायल गरेर कुनै पनि चाहिँ तपाईँको चाहिँ व्यक्तिको चरित्र हत्या गर्न पाइँदैन। त्यो चरित्र हत्या चाहिँ गर्न खोजिएको छ, दुराशयपूर्ण छ भने उसलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्छ।
मानव तस्करी नै गर्न आँट्नुभयो उहाँले, 6 जनामा 5 जना उतातिर छोडेर आफू मात्र फर्किने दाउ थियो, यी खालका कुराहरू आइरहेछन्।
अब हेर्नुहोस्, उहाँको इच्छा के थियो के थिएन, आज सङ्घीय संसदमा पनि राष्ट्रसभाको सभापतिले भनिसक्नु भएको छ। उहाँले एकचोटि आह्वान गर्दाखेरि करोडौँ चाहिँ तपाईँको मान्छेले सहयोग गर्छन्, अनि उनलाई 5 जनै लगेर त्यहाँ बेचेर चाहिँ त्यो तपाईँको चाहिँ फर्केर पैसा कमाउनु त्यत्रो चाहिँ तपाईँको चाहिँ त्यो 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 होला त भनेर उनले प्रश्न नै गरेका छन्। त्यसमा त मलाई के लाग्छ भन्दा यस्ता मानिसहरूले पहिलो कुरो उहाँहरूले आफ्नो सबै सम्पत्ति नै दान गरेर चाहिँ मानव सेवातिर लाग्नु भएको छ भने उहाँहरू सानो चिजमा चाहिँ दुई चार पैसामा रियाल चुहाउनुहुन्छ भन्ने मलाई लाग्दैन। दुई चार पैसामा रियाल चुहाउने मान्छेले त्यत्रो मानव सेवाको काम गर्छ? दुई चार पैसामा रियाल चुहाउने मान्छेले त बरु कस्तो काम गर्छ भन्दा देशको सबैभन्दा धनी छ, बिलिनियर छ, तर बाँसबारी खाइदिन्छ। हो त्यस्तो। हेर्नुहोस्, देशको सबैभन्दा धनी छ, सङ्घीय संसदको तलब भत्ता अझै पनि बुझिरहन्छ। हेर्नुहोस्, घन्टाको 25 लाख कमाउँछ, हेर्नुहोस् है, तर पनि सङ्घीय संसदबाट आउने त्यो 60-70 हजार छोड्दैन। हो त्यस्तोमा चाहिँ लोभी पापी हुन्छ, लोभ पाप पलाएको हुन्छ। तर जसले मानवीय सेवा कुरा गरेको छ, सेवाभावले काम गरेको छ भने मलाई जहाँसम्म लाग्छ त्यस्ता व्यक्तिहरूलाई यो किसिमको मिथ्या आरोप लगाएर यो मिडिया ट्रायल गराएर उनलाई रासोपालाई सिध्याउन पर्ने ती मिडियाहरूलाई बाध्यता छ। हेर्नुहोस् है, उहाँहरूको जुङ्गाको लडाइँ छ। त्यस कारणले गर्दाखेरि घरि कुन पात्र घरि कुन पात्र प्रयोग गरेर रासोपा सिद्ध्याउनको निमित्त उहाँहरू लाग्नु भएको छ, तर जनताले बुझिसकेका छ। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूले जति सम्पादकीय लेखे पनि, ब्यानर न्युज बनाए पनि जनताले पत्याउनेवाला छैन। जनताले त्यत्तिको इमान्दार एउटा जनजातिको छोरी माथि जुन किसिमको कालो दाग लगाउने काम मिडियाले गरेको छ र केही सांसदहरूले गर्नुभएको छ र यिनीहरूका पहिलाका काला कर्तुत हेर्ने हो भने यिनीहरूले पहिला भोलि बरु आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ। हेर्नुहोस्, यिनीहरूको आफ्नो अनुहार ऐनामा हेर्नु न, स्काउटको 12 रोपनी र त्यस पछाडि भवनै हत्याउनेहरू मन्त्री छन् अहिले। हेर्नुहोस्, अब यस्ता कति छन् कति छन्, हिजो कति भए यस्ता मान्छेहरू। अनि जसलाई चाहिँ तपाईँको चाहिँ अदालतले भनेको छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो छानबिन हुनपर्छ, छानबिन भएपछि कारवाहीको दायरामा आउनुपर्छ। तर यसरी चाहिँ मिडिया ट्रायल गरेर एउटा व्यक्तिको चरित्र हत्या गर्न पाइँदैन। यसको जवाब राष्ट्रिय स्वतन्त्र पार्टीले लेमेनले पनि बुझ्ने भाषामा दिइसक्यो आज। र अब लेमेन पनि अब यो कुरामा के ढुक्क हुनपर्छ भन्दा उपसभामुखले यस्तो किसिमको चाहिँ तपाईँको नियोजित ढङ्गले पैसा कमाउने नै मनसायले चाहिँ यो काम गर्नुभएको होइन भन्ने कुरा चाहिँ अब लेमेनले नै बुझ्नुपर्छ।
अब खैर यो विषय उहाँहरूले एक पक्षले उचालिराख्ने, अर्को पक्षले त्यसलाई प्रोटेक्सन गर्ने भने जस्तो कोणबाट पनि गयो। र एउटा विषय चाहिँ इन्टरभ्यूका लागि डेट माग्ने भन्ने कुराहरू पनि रह्यो। त्यसो भए त्यो जे खालका कुराहरू त्यहाँ 9 लाख रुपियाँ समेत लिएको, पार्टीभित्र 3 महिना अगाडि पनि आएको, सभापतिलाई पनि थाहा भएको, थामथुम गरेको, गृहमन्त्री पदमा हुँदाखेरि पनि वास्ता नगरेको, यी खालका जे कुराहरू गरेर यी चाहिँ मिथ्या विषयहरू उठाइएको रहेछ।
अब यस्तो मिथ्या म भन्न सक्दिनँ, किनभने अनुसन्धान सबै कुराको हुनपर्छ र सबैको पनि हुनपर्छ। र सुरु नै गर्ने हो भने पहिला टाउकोबाट गरौँ भन्छु म फेरि। हेर्नुहोस्, टाउकोबाट सुरु गरौँ नि त, टाउकोमा भएकाहरूको पनि दर्जनौँ काण्डका आरोपहरू लागेका छन्। हेर्नुहोस्, र ती टाउकाबाट सुरु गरौँ। हेर्नुहोस्, हिजो विश्वप्रकाशहरू भन्थे, गगन थापाहरू भन्थे होइन, के के प्रसङ्ग यिनीहरू ल्याउँथे, आज यिनीहरू किन चुपचाप छन्? टाउकैबाट सुरु गरौँ। माछा पनि कुहिँदाखेरि टाउकैबाट कुहिन सुरु गर्छ। हेर्नुहोस्, यहाँ पनि टाउकैबाट कुहिएका छन्, त्यो सत्य कुरा हो। तर यहाँ के गरियो भन्दा त्यो आफ्नालाई सबैलाई चाहिँ तपाईँको ढाकछोप गरियो, अनि आफ्नोलाई बचाउनको निमित्त अर्को पात्र खडा गरियो। हेर्नुहोस्, फेरि यो पत्र पनि यिनीहरूलाई सबैलाई थाहा रहेछ त, 3 महिना अगाडि नै, एक डेढ वर्ष एक वर्ष अगाडि नै थाहा रहेछ। अनि अहिले यति नै बेला त्यो पत्र किन आयो? हेर्नुहोस् है, भनेपछि सबै सेटिङमा चलाएको छ यहाँ त। त्यस कारणले गर्दा यो त देशै कस्तो रहेछ भन्दा चाहिँ तपाईँको चाहिँ देश चलाउनु पर्ने नेता र सरकारले, तर यहाँ सरकार ढाल्ने, देश चलाउने यी सबै कुराहरू बिचौलियाले गरिरहेछ। हेर्नुहोस्, जबसम्म बिचौलिया हाबी हुन्छ तबसम्म यस्ता किसिमका अस्थिरताहरू आइरहन्छ र अस्थिरता पनि यस्ता किसिमका चाहिँ व्यक्तिमाथि लालछनाहरू आइरहन्छ। त्यस कारणले गर्दाखेरि यी अहिले जो भनिरहेका छन् यो कुराहरूमा पनि म के सत्यता देख्दिनँ भन्दा आफ्नो पार्टीको गृहमन्त्री हुँदा पनि कारवाही अगाडि नबढाउने, होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त त्यति बेलै चाहिँ अध्ययन गरेको रहेछ नि त। अध्ययन गर्दाखेरि कुनै पनि चाहिँ तपाईँको दोष नदेखेको कारणले गर्दा डेट मात्रै माग्नु भनेको त ठुलो अपराध होइन। हेर्नुहोस्, भनेको कारणले गर्दाखेरि उसले चाहिँ तपाईँको त्यो कुरालाई बाहिर नल्याएको रहेछ। हेर्नुहोस्, र त्यो ल्याउनु पर्ने आवश्यकता पनि रहन्छ। अनि राजसभा मात्र यस्तो एउटा पार्टी हो जसले रेकर्डै आउँदा त ढाका कुमार श्रेष्ठको जागिरै खाइदियो त। ल यिनले गर्न सकुन् त, यिनका पनि नेताहरूको रेकर्ड आयो होइन, गोकुल बास्कोटाको आयो होइन, जागिर खान सक्यो सांसदको जागिर गयो, उनको मन्त्री मात्रै गयो। अनि अरू पार्टीको पनि नेताहरूको आएको होइन, कहाँ कहाँको चाहिँ तपाईँको मेयर के के को टिकट सिकट वितरणमा के के भयो भने आएको होइन, करोड 2 करोडको कुरो आएको होइन, रेकर्डै आएको होइन। अनि खै त कसलाई कारवाही भयो त? त्यस कारणले गर्दा कमसेकम नयाँबाट सिक न। हेर्नुहोस्, नयाँलाई चाहिँ तपाईँको चाहिँ कुहाउने प्रयास गर्ने भन्दा पनि नयाँबाट चाहिँ सिक्ने प्रयास गर। कमसेकम तिमीहरू त कुहिसकेका छौ, सडिसकेका छौ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आज आम जनताको नजरमा पनि यिनीहरू गिरिसकेका छन्। र अमेरिकी लेखकको एउटा भनाइ पनि छ क्या, हेर्नुहोस्, यो डाइपर र नेता भनेको चेन्ज गरिरहनुपर्छ। डाइपर पनि एकचोटि फोहोर भएपछि चेन्ज गर्नुपर्छ, नेता पनि एकचोटि भ्रष्टाचारी अथवा कुनै चाहिँ प्रमाणित आरोपहरू लगाइसके पछाडि उसलाई चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, अब हामीले खोइ त डाइपर जसरी हामीले यी चाहिँ तपाईँ भ्रष्ट नेताहरूलाई कहिले चेन्ज गर्न सक्यौँ त? गल्ती त त्यो हाम्रो पनि हो एउटा। हेर्नुहोस्, सकेनौँ नि हामीले आजसम्म। आजदेखि यिनीहरूलाई आरोप लागेको हो त, महाकालीदेखि लागेको आरोप। महाकाली भनेको कहिले हो? 53-54 कुरा होइन। आजसम्म कति वर्ष बेरिरहेको छौँ हामीले। हेर्नुहोस्, अर्को चाहिँ 28-30 वर्ष बेरिरहेछौँ होइन, यिनै पात्र दोहोरिरहेछन् होइन, तेरिरहेछन्, चौथो पाँचौँ छैटौँ भइरहेछ होइन। अनि हामीले नेतालाई चाहिँ फेर्न नसक्दाखेरि यो दुःख पाइरहेछौँ। र तिनै नेता फेरि के गर्छन् भन्दा आफू पानीमाथिको उभान भनेर नयाँलाई पनि आफ्नै चाहिँ क्याटेगोरीमा लैजाने। हेर्नुहोस् है, त्यस कारणले गर्दा यो जुन चाहिँ कुरा आइरहेको छ, मलाई के लाग्छ भन्दा उहाँको त्यो चाहिँ फेसियल एक्सप्रेसन हेर्दा पनि उपसभामुखको, उहाँको चाहिँ तपाईँको बोलीका कुराहरू सुन्दा पनि, उहाँको व्यवहार, उहाँको चाहिँ लवाइखुवाई, यी सबै कुरा हेर्दाखेरि पनि उहाँ यो धन्दा गर्ने मान्छे हो भनेर कसैले पनि पत्याउने चाहिँ आधारै छैन। हेर्नुहोस्, आधारै छैन क्या। त्यति नम्र, हेर्नुहोस्, शिर स्वभाव भएको, झर्किन नजानेको, त्यो टाइफाइ त्यो किसिमको चाहिँ त चाहिँ तपाईँ त्यो लग्जरियस लाइफ पनि नभएको। हेर्नुहोस्, उहाँ उपसभामुख हुने बित्तिकै त्यो बालबच्चालाई चाहिँ आफ्नो आश्रममा भेट्न जाँदाखेरि त्यो तस्बिरहरू हेर्नु नि तपाईँले, त्यो कस्तो अवस्थामा छ त्यहाँ। हेर्नुहोस्, त्यहाँदेखि यो सबै कुरा हेरिसके पछाडि हामीले एउटा बाहिरबाट मूल्याङ्कन गर्न सक्ने कुरा भनेको चाहिँ उहाँ निर्दोष हुनुहुन्छ। यहाँ कसैले ग्रान्ड डिजाइन गर्यो, मुख्य कुरा भनेको के हो भने संवैधानिक परिषदमा इजलासमा चाहिँ त्यहाँ उनीहरूलाई बहुमत बनाउनु थियो। बहुमत बनाउनुको निमित्त इन्दिरा राणालाई हटाएर अर्को चाहिँ काङ्ग्रेस अथवा एमाले भित्रको अर्को पात्र ल्याउनु थियो र पात्र पनि तयार भइसकेको छ भन्ने सुनिएको छ बाहिर बजारमा। हो, त्यसकै निमित्त यो सबै ग्रान्ड डिजाइन गरिएको हो। यो कुनै पनि सत्य तथ्यमा आधारित कुराहरू होइन।
त्यो पात्र तयार पनि भयो अनि सबै पनि गरियो भने अब उहाँलाई हटाएरै छाड्ने हुन्छ कि रासोपाले कान थापेर थापिन्छ कि के हुने देख्नुहुन्छ त अब यो?
अब यस्तो, अब केपी शर्मा ओली नेतृत्वको सरकार छ, उहाँको यो अन्तिम पनि प्रधानमन्त्री पनि हुनसक्छ। उहाँले अब आफ्नो चाहिँ तपाईँको चाहिँ कार्यकालको अन्तिम हुँदाखेरि अथवा जीवनको उत्तरार्धमा यस्ता कलङ्कको दागहरू लगाएर जानुहुन्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, किन भन्दा उनको इतिहास अरू कुराहरूलाई अहिले थाती राख्ने हो भने पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि नाकाबन्दीको फेस गरेको एउटा इतिहास छ, हेर्नुहोस्। दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि चुच्चे नक्साको इतिहास छ, हेर्नुहोस्। अब तेस्रो पटक पनि प्रधानमन्त्री हुँदाखेरि उहाँले कमसेकम केही न केही देशलाई दिने कुराहरू बाँकी नै छ। त्यस कारणले गर्दाखेरि उहाँका चाहिँ तपाईँको चाहिँ विरुद्धमा पनि आरोपहरू छन्, भ्युटाहरूका कुराहरू आउँछन्, ठेक्कापट्टाका कुराहरू आउँछन्। मान्छेहरू अहिले बजारमै भन्छन् नेपाली काङ्ग्रेसलाई उदोधन्दा प्यारो, एमालेलाई ठेक्कापट्टा सुन प्यारो भन्छन् अहिले बजारमा मान्छे। हेर्नुहोस्, हुन पनि त्यही कुरा हो, सत्य त्यही छ। ठेक्कापट्टा सबै एमालेकै हातमा हुन्छ, उदोधन्दा कल कारखाना सबै काङ्ग्रेसले बेचेर भ्यायो। हेर्नुहोस्, सुन कारखानै एमाले माओवादीको रहेछ, कारखाना गाल्ने नै कारखाना भनिसके पछाडि अब यी सबै कुराहरू पनि कमसेकम यो अन्तिम कार्यकालमा 2 वर्ष उहाँले आजै मात्र चाहिँ सङ्घीय संसदमा उहाँले प्रश्न बोल्नु भएको छ, रेकर्डेड कुरा छ। पहिलो 2 वर्ष म, त्यस पछाडिको 17 महिना चाहिँ त चुनावी सरकार शेरबहादुर देउवा, शेरबहादुर देउवाले पनि एक्सप्रेसन देखाएर हो हो भन्नुभएको छ, मुन्टो हल्लाएर। हेर्नुहोस्, त्यहीँ बसेर भनिसके पछाडि उहाँले त ठुलो दल नेपाली काङ्ग्रेस हुँदा हुँदै पनि दोस्रो दल एमाले हुँदा 7 महिना बोनस पाउनु भएको छ प्रधानमन्त्री, काङ्ग्रेसले 17 महिना, यहाँ 24 महिना। हेर्नुहोस्, 7 महिना अर्को बोनस थपिएको छ भनेपछि उहाँले केही न केही देशको लागि गरेर देखाउनु पर्छ। तर विवादित अभिव्यक्ति दिएर कसैलाई चिढ्याउन खोजेर तिमीहरू केटाकेटी हो, तिमीहरूको के योगदान छ र होइन, हामी त टार बालेर आएको, 14 वर्ष जेल बसेर आएको, रत्नपारको रेलिङ भाँचेर आएको, ढुङ्गा खाएर आएको, ठुला ठुला परिवर्तन गरेर आएको, राणा विरुद्ध लडेको, राजा विरुद्ध लडेको, यो गफले र यो ब्याजले सत्ता चलाउने र पार्टी बचाउने उहाँको मनसाय छ भने अब नेपाली जनताले त्यसलाई अस्वीकार गर्छ, अबको पुस्ताले अस्वीकार गर्छ। तिम्रो हिजोको ब्याज तिमीले खाइसक्यौ, अबको काम भनेको तिमीले चाहिँ, अबको समय भनेको तिमीले काम गरेर देखाउने, रिजल्ट ओरिएन्टेड। जस्तै बालेन शाह हेर्नुहोस्, रिजल्ट चाहियो जस्तै हर्क साम्पाङ, रिजल्ट चाहियो गोपी हमाल, रिजल्ट चाहियो जस्तै सुमना श्रेष्ठ, रवि लामिछानेहरू। हेर्नुहोस्, अब अहिले यो रिजल्ट खोज्ने जमानामा उहाँहरूले चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ हाम्रो हिजोको योगदान, आज पनि केपी शर्मा ओलीले एउटा कथा हाल्नुभयो, हेर्नुहोस् है, चाहिँ तपाईँको चाहिँ फलानु राइटरको यस्तो यस्तो भनेर अङ्ग्रेजीमा एउटा चाहिँ कथा पनि हाल्नुभयो र उहाँले नयाँ आएकोहरूलाई अलिकति चाहिँ होच्याउने किसिमले, तिमीहरूको केही योगदानै छैन कि किसिमले उहाँले त्यो कुरा गर्नुभएको छ। तर त्यो होइन, 21औँ शताब्दीमा साइन्स एन्ड टेक्नोलोजी, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिसँग अपडेट भएका युवाहरू सङ्घीय संसदमा पुगेका छन् र उनीहरूले क्षमता देखाएका छन् भने कमसेकम पुरानो पुस्ताले पनि त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। कमसेकम उत्पादन भयो है, हेर्नुहोस्, हाम्रै कारणले भए पनि, हामी नै असक्षम भएको कारणले गर्दा, हामी नै बिग्रिएको कारणले गर्दा भए पनि दोस्रो पुस्ता तेस्रो पुस्ताका हाम्रा नाति पुस्ताका चाहिँ सक्षम आए है भनेर कमसेकम गर्व गर्नुपर्छ, त्यो ठाउँ राख्नुपर्छ क्या नेताले, एउटा राजनेताले। तर आफू चाहिँ काङ्ग्रेस बिपीको चाहिँ बिपी गणेश मानको चाहिँ तपाईँको गीत गाएर आजसम्म खाइरहेछ। हेर्नुहोस्, एमाले पुष्पलाल भनिरहेछ, मदन भण्डारी भनिरहेछ, हेर्नुहोस् मनमोहन भनिरहेछ, त्यो चाहिँ बजाएर खाइरहेछ। कमसेकम उहाँहरूले गएका पुस्ताको भन्दा पनि आफ्नै नाम बजार चाहिँ खाने स्थिति हुनु पर्यो क्या। आफ्नै कर्मले जनतालाई रिझाएर चाहिँ तपाईँको चाहिँ उहाँहरूले गर्न सक्नु भएको भए आज टाढा उदाहरणै जानु पर्दैन। त्रिशुलीमा बस खसेको 2 हप्ता भइसक्यो, दुईवटा बस खसेको, लासभर पानीले तपाईँको चाहिँ छालले पाखामा पुर्याएर चाहिँ 19, 20, 21वटा कति लास फेला पर्यो। त्यति ठुलो गाडी दुईवटासम्म फेला पर्न सकेको छैन। नेपालको अवस्था के रहेछ, भारतबाट चाहिँ एउटा यो टेक्निकल टिम ल्याएर अहिले हिजोबाट अनुसन्धान सुरु भएको छ। हेर्नुहोस्, तै पनि अझसम्म फेला पार्न सकेका छैन। अनि हामी कुन परिस्थितिमा छौँ भने त यही एउटा घटनाले बुझिन्छ कि हामी कहाँ छौँ, तिमीले के विकास गर्यौ। रोड त्यही अवस्थाकै छ। आजभन्दा 35 वर्ष अगाडिको विजय कुमार पाण्डेको त्यस्तै ठाउँनिरको एउटा रिपोर्टिङ मैले हेर्दै थिएँ, ठ्याक्कै त्यही परिस्थिति आज छ। अनि के परिवर्तन भयो त? भयो के परिवर्तन? हेर्नुहोस्, त्यही कुरिन्टारको त्यही चाहिँ तपाईँको चाहिँ होइन कृष्णवीरको रिपोर्टिङ रहेछ त्यति बेलाको गाडी खसेको रिपोर्टिङ 35 वर्ष पछाडि पनि हेर्नुहोस् विजय कुमार पाण्डे हजुरबाउ बनिसके।
हजुर।
हेर्नुहोस्, अब उनको नातिले पनि त्यही हजुरबाउको त्यही रिपोर्टिङ हेर्नु पर्यो र अहिलेको घटनासँग तुलना गर्नुपर्ने स्थिति आयो। भनेपछि परिवर्तन के भएछ त? परिवर्तन के भएछ भन्दा नेताहरू चाहिँ तपाईँको चाहिँ पायलबाट प्राडोमा पुग्न सक्ने हैसियतका भए, कोइलाको ट्रक र सिमेन्टीको ट्रकमा चढेर आएका नेताहरू आज रोपनीको रोपनीको चाहिँ मालिक भए, त्यहाँ बङ्गलोमा बस्न सक्ने हैसियतका भए। हेर्नुहोस्, अब आज उनीहरू के भनिरहेछन् भन्दा फेरि आज पनि भनिरहेछन् 14 वर्ष जेल चाहिँ तपाईँको फलानु यस्तो शासन, यस्तो चाहिँ तपाईँको चाहिँ हामीमाथिको चाहिँ धरपकड, टाउको फुटेको कुरा होइन, यही कुरा गरिरहेछन् अहिले पनि। भनेपछि पछाडि तात्विक भिन्नता त केही नै आएन नि। राजालाई फालेर यी नेतालाई, जनताको छोरालाई राजाको ठाउँमा राख्दाखेरि तात्विक भिन्नता त आउनु पर्थ्यो नि, त्यो त आएन। हो, त्यस कारणले गर्दाखेरि अब नयाँ शक्तिहरूको जन्म भइरहेछ। त्यो यी सामान्य कुराहरूले पनि हामी के बुझ्न सक्छौँ भन्दा यो 34-35 वर्षको समय यो चाहिँ व्यर्थमै खेर गयो। हेर्नुहोस्, उपलब्धिमूलक नभइकनै 34-35 वर्षको समय चाहिँ नेपाली जनताको व्यतीत भयो, एउटा पुस्ता नै व्यतीत भयो। अब यो चाहिँ लेभलबाट माथि आउनको निमित्त होइन, अब सरकारमा चाहिँ तपाईँको चाहिँ गइसके पछाडि प्रधानमन्त्रीको शपथ लिने बित्तिकै केपी शर्मा ओलीले भने देशको अर्थतन्त्र त राम्रो रहन्छ अहिले। हेर्नुहोस्, प्रधान
वर्षमान पुनले फेरि अब्जेक्सन गरिरहेछन् नि त त्यसमा।
हो, अब हेर्नुहोस्, अब उहाँ कुन किसिमको अर्थमन्त्री हो? अब वर्षमान पुनै चाहिँ तपाईँको चाहिँ योग्य हो कि होइन? हेर्नुहोस् है, अर्थमन्त्री हुन लायक मान्छे हो कि होइन, कि निगाहले पाएको हो? हुन त यहाँ चाहिँ तपाईँको कुन चाहिँ मान्छे राइट म्यान राइट प्लेसमा चाहिँ भएर बसिया छ र? हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ पकेटका मान्छे नै हुन् कि वरिपरिका हुनु पऱ्यो कि म हुनु पऱ्यो कि मेरो हुनु पऱ्यो, त्योभन्दा तेस्रो मान्छे त यहाँ कोही पनि छैन होइन। हिजै भन्दै थियो त राजन दाहालले एउटा टेलिभिजन अन्तर्वार्तामा धितोपत्र बोर्डको निमित्त त्यहाँको अध्यक्ष हुनुको निमित्त 1.5 अरब मैले बुझाइसकेको छु, म हुनैपर्छ भनेर मान्छे आएर त हेर्नुहोस्। अनि त्यही बुझाउन नसकेका कारणले, त्यही बनाउन नसकेका कारणले सरकार ढल्यो भनेर त माओवादीको सांसद राजन दाहालले एउटा टेलिभिजन अन्तर्वार्तामा हिजो भन्नुभएको छ 1.5 अरब रे। कति हुन्छ 1.5 अरब भनेको? एउटा कोठै भरिन्छ यत्रो। हेर्नुहोस्, 1.5 अरब के चान्चुने कुरा हो, 1 करोडमै 17.5 किलो हुन्छ, हजार हजारको नोट पनि हेर्नुहोस्। अनि 1.5 अरब भनिसके पछाडि एउटा पद 1.5 अरबमा बिक्री हुँदो रहेछ, अनि सरकार ढल्दैन। अनि वर्षमान पुनले अस्ति त भन त भनेको थिएँ, धितोपत्र बोर्डको अध्यक्षको निमित्त प्रधानमन्त्रीज्यूले मलाई भन्नुभएको थियो, मैले मानिनँ, केपी शर्मा ओलीज्यूको कुरा मानिनँ मैले त्यति बेला। त्यसपछि सरकार ढल्न सक्छ उहाँले भन्नुभयो, आखिर सरकार ढली पनि गयो। हेर्नुहोस्, अब यहाँ कसले चलाउँदो रहेछ त्यो देश? 7 बुँदे सहमति हुने व्यापारीको घरमा, the dark रुममा। हेर्नुहोस्, बल्ल बल्ल आज त्यो हामीले थाहा पाउन पायौँ, प्रधानमन्त्रीको मुखबाट थाहा पायौँ, हामीले माग गरेको थियो, धन्य उहाँले भनिदिनु भयो होइन। तर त्यो 7 बुँदेको पनि हामीले बाहिर सुने जस्तो त्यो गोम्राङ्गी आउने किसिमको त मैले देखिनँ होइन। तर एउटा बुँदा चाहिँ त्यो भित्रको चाहिँ कन्टेन्ट चाहिँ जनताले थाहा पाउनुपर्छ। 2 नम्बरको बुँदामा संविधान संशोधनको कुराहरू छ, अरू कुरा त देश विकास गर्ने नै कुरा रहेछ, मिलेर अगाडि बढ्ने नै कुरा रहेछ। अब यो काले काले मिलेर खाउँ भाले नै हो। 6 बुँदा त अरूले जे गर्थे यिनीहरूले पनि त्यही गरे हो, अरू केही पनि छैन त्यहाँ। तर दोस्रो नम्बरको बुँदामा चाहिँ संविधान संशोधनको जुन कुरा उठाएको छ त्यो संविधान संशोधनको विषयमा कुन कुन विषय अगाडि बढ्ने हो। हेर्नुहोस्, अब पहाडकोलाई एउटा विषय, अनि तराईकोले अर्को विषय, हिमालकोले अर्को विषय, जात जातिमा अब 142 जात जाति भइसके, हरेक जात जातिको भिन्न भिन्दै विषय आउन सक्छ। 129 भाषाभाषी भइसके, यी सबका भिन्दै भिन्दै चाहिँ भाषाभाषीकोहरूको भिन्न भिन्दै आउन सक्छ
होइन, सबैलाई खुसी पार्न सकिँदैन, संविधान संशोधन हुन्छ भन्नुभएछ नि त प्रधानमन्त्री।
हो। अब यही त चाहिँ सबैभन्दा ठुलो समस्या यही छ। हेर्नुहोस्, सबैलाई खुसी पार्न सकिँदैन भनिसके पछाडि अब एउटा असन्तुष्टिको समूह त जन्मिने भयो। हेर्नुहोस्, फेरि उसले भन्ला म हतियार बोक्छु, हेर्नुहोस् 42 बुँदे भन्ला, उसले 52 बुँदे भन्ला। हेर्नुहोस्, त्यस कारण अब यहाँ के भन्दा यो सबै द्वन्द्वको बिउ, देशमा गृहयुद्धको बिउ रोप्नको निमित्त कतै यो दोस्रो नम्बरको बुँदा प्रयोग हुँदै त छैन। यो चाहिँ आम नागरिकको चासोको विषय छ। अरू 6वटा बुँदामा केही पनि भन्नु छैन हामीलाई। हेर्नुहोस्, तपाईँहरू त्यो कार्यान्वयन गर्नुहोस्, त्यो धेरै राम्रो हुन्छ। हेर्नुहोस्, तर यो दोस्रो नम्बरको बुँदामा चाहिँ तपाईँले क्लियर गर्नुपर्छ, अधिकतम सहमति लिनुपर्छ र आम जनताको चाहिँ तपाईँको चाहिँ भाग्य र भविष्यसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि तपाईँले सबैलाई चाहिँ तपाईँको मनाएर नै अगाडि बढ्नुपर्छ। बल प्रयोग गरेर म चाहिँ अगाडि बढ्छु भन्नुभयो भने, किन मैले यो कुरा राखेको भन्दा पूर्वतिर पहिचानवादीहरूले केपी शर्मा ओलीलाई लहट्या छन्, उनी पहिचानवादीहरूप्रति अलि आक्रोशित हुन सक्छन्। हेर्नुहोस्, त्यो हुँदाखेरि फेरि हिजोको जस्तै द्वन्द्व कोशीबाट सुरु भयो भने, तल्लो किराँत माथिल्लो किराँतबाट सुरु भयो भने, उहाँहरू हतियार बोक्छौँ हामी अब भन्न थाल्नुभयो भने, अनि यो दोस्रो नम्बरको बुँदा तपाईँ हाम्रो निमित्त चाहिँ वरदान हुन्छ कि अभिशाप हुन्छ त? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आफ्नो भेस्टेड इन्ट्रेस्टको निमित्त पनि यो दोस्रो नम्बरको बुँदा आएको हो कि पहिचानवादीहरूले उहाँहरूलाई लखटेको कुराहरू, जिल्ला प्रवेशमा रोक लगाएको कुराहरू, रुख ढालेका कुराहरू, अनेक कुराहरू छन् नि यहाँ, यो कुराले हो कि भन्ने एउटा लाग्छ। दोस्रो कुरा, हिन्दू धर्मप्रति पनि उहाँको चाहिँ आगो ओकलाइ छ केपी शर्मा ओलीको। उहाँले त्यो एउटा अन्तर्वार्तामै भन्नुभएको छ। हेर्नुहोस्, हिन्दू पनि धर्म हो र भन्नुभएको छ उहाँले एउटा अन्तर्वार्तामा, पत्रकारले सोधेको छ त्यहाँ पनि, हिन्दू धर्म हो, सबैले धर्मै भन्छन्, कसले भने धर्म, कहिलेदेखि आएको, उहाँले प्रश्न गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यही कुरा र संविधान संशोधन कुराले चाहिँ झस्केर राप्रपा प्रतिपक्षमा बसेको हुनसक्छ। हेर्नुहोस्, तर अब यो कुरामा पनि मलाई के लाग्छ भन्दा केपी शर्मा ओलीले नै चाहिँ नेपालमा हिन्दू राष्ट्र बनाउँदैनन्,
त्यो चाहिँ प्रश्न हो।
प्रश्न हो। र उनले पहिचानवादीलाई एकचोटि लपेट्छन्। हेर्नुहोस्
यसको अर्थ के?
हो, यसको अर्थ भनेको, यसको अर्थ भन्दा पनि यसको चाहिँ नतिजा भनेको के हो, यसको नतिजा कुन हुन्छ? एउटा हिन्दू धर्ममाथि निर्मम हुने जो 94% ओमकार समूह छ, अहिले पनि पशुपतिमा कोटी होम लागिरहेको छ साउन महिनाभरि भनेर। हेर्नुहोस्, पशुपतिनाथको देश हो हामी। अनि यो हुँदाखेरि के अर्थ लाग्छ त्यसले? अर्को कुरा भनेको चाहिँ अनि पहिचानवादीहरूलाई उहाँको हिजोको इखले गर्दा लखेट्नु भयो भने त्यसले कुन किसिमको चाहिँ विद्रोह सिर्जना गर्छ? अनि हामी अब शान्ति प्रक्रियामा गइसक्यौँ, देश शान्ति भइसक्यो, अब सबै शान्ति अमन चयनको कुराहरू भइसके जुन भन्थ्यौँ, अब फेरि त्यहाँबाट पूर्वबाट सुरु भयो भने त्यसले एउटा चाहिँ तपाईँको चाहिँ द्वन्द्व अथवा गृहयुद्धको रूप लिन्छ कि लिँदैन त? हो, त्यस कारण त यो दुईवटा पक्षमा चाहिँ उहाँ सेन्सिटिभ हुनुभएको छ भने चाहिँ र यो दुईवटा पक्षलाई चाहिँ उहाँले सिरियसली लिनुभएको छ भने त्यो हामीले स्वीकार गर्न सक्छौँ। तर यो विषयमा उहाँले चाहिँ एकको कुरा इखले चाहिँ यो विषयलाई उहाँले चाहिँ तपाईँको चाहिँ ह्यामरिङ गर्न खोज्नु भएको छ भने फेरि यसले के गर्न सक्छ भन्दा एउटा चाहिँ तपाईँको चाहिँ गृहयुद्धको रूपमा अगाडि बढ्न सक्छ, जुन कुरा चाहिँ पश्चिमाहरू चाहिरहेका छन् नेपालमा। हेर्नुहोस्
अब यो संविधान संशोधनको विषय यहाँले त्यति जोड दिएर प्रश्न पनि पारिदिनु भयो। अब यो संविधान संशोधनको विषयकै पाटोमा चाहिँ दुईवटा राजनीतिक दलहरू खास गरिकन काङ्ग्रेस र एमाले बिचमा चाहिँ जे खालको सहमतिहरू भए त्यो सहमतिपछि माओवादीले चाहिँ सरकार बनाउन संविधान मिचियो, हामी चाहिँ सशक्त प्रतिवाद गर्छौँ भनेर माओवादी, एकीकृत समाजवादी र रासोपा एक ठाउँमा उभिएका छन्। सँगै यो संविधान त संशोधन गर्नु हुँदैन भनेर चारवटा मधेसी नेताहरू मोर्चाबन्दीमा सडक सङ्घर्षका कुराहरू आइसकेका छन्।
हो, ल हेर्नुहोस्, काठमाडौँमा यता तीनवटा दलको छुट्टै मोर्चा बनिसकेको छ। हेर्नुहोस्, करिब करिब अब राप्रपा समेत मिल्न गयो भने चारवटा बन्छ। हेर्नु, उता तराईतिर त उनीहरूले मोर्चा ब्यानर एउटै बनाएर हिँडिसके। हेर्नुहोस्, अब यही भएर मैले भनेको, अब यहाँ हिन्दू राष्ट्रको कुरा र यो पहिचानको कुरामा त्यस पछाडि समानुपातिक चाहिँ यो प्रणाली जुन छ यो कुरामा चाहिँ अब देशलाई आवश्यकता के हो के होइन, देशको अर्थतन्त्रले धान्छ धान्दैन एउटा पक्ष भयो। हेर्नुहोस्, हामीले त भनेको छौँ संहिता नै खारेज हुनपर्छ, तर अब केही पक्ष त छन् नि, फेरि केही चाहिँ तपाईँको समुदाय त छन् नि, एउटा जनसङ्ख्या त छ नि, उसले के भनिरहेको छ पहिचान चाहिन्छ त भनिरहेछ, पूर्ण समानुपातिकको कुरा त उसले गरिरहेछ भने अब उसलाई अलिकति चाहिँ तपाईँको चाहिँ खोट लाउने बित्तिकै, उसलाई अलिकति बिजाउने बित्तिकै त ऊ त सडकमा त आउँछ हो। त्यस कारणले मैले के भने यदि उहाँको असल नियतका साथ एमाले र काङ्ग्रेसले असल नियतका साथ यो संविधान संशोधनको कुरा ल्याएको छ भने सबैले स्वीकार गरौँ, त्यसमा उहाँहरूले संहिता खारेजीकै एजेन्डा राखुन्। हेर्नुहोस्, संहिता यो देशलाई कामै छैन। केपी शर्मा ओलीले पनि भने हुन्, कतै चाहिँ भाषण गर्दाखेरि उनले बैलगाडा चढेर अमेरिका जाने कथा पनि हालेकै हुन्, अनि चाहिँ बोकाको टाउकोमा राँगाको सिङ भनेर पनि भनेकै हुन्, होइन। त्यस कारणले गर्दा यो संहिता यो देशको निमित्त घाँडो भयो, यसको निमित्त संशोधन हो भने आम जनताको त्यसमा समर्थन हुनसक्छ। तर केही जात जाति विशेषलाई मात्रै चाहिँ तपाईँको चाहिँ हान्ने हिसाबले चिमोट्ने हिसाबले हो भने त फेरि यस्तो मोर्चाबन्दी बन्छ, फेरि भुसको आगो जस्तो फेरि द्वन्द्व सिर्जना हुन्छ। हो, त्यही भएर नियत चाहिँ के हो, उहाँको मनसाय के हो, भित्री मनसाय के हो, एमाले काङ्ग्रेसको भित्री मनसाय के हो र नियत के हो, अब त्यो बिस्तारै देखिहालिन्छ। अब आज 7 बुँदे बाहिरियो, 7 बुँदे बाहिरिसकेपछि अब यो कार्यान्वयनमा जाला, कार्यान्वयनमा जाने क्रममा कस्ता कस्ता रिजल्टहरू देखिन्छन्, सिनारियो कस्तो आउँछ, रिजल्ट कस्तो आउँछ, त्यस पछाडि जनताको प्रतिक्रिया हेरौँ हामी। जनताको प्रतिक्रिया आउने बित्तिकै के हुन्छ भन्दा यो सरकारले गरेको निर्णय ठिक अथवा बेठिक, सरकार तानाशाहतिर लाग्यो कि सरकार लिबरल भयो, यो त प्रश्न देखिहाल्छ।
होइन, यो सरकारको फर्मेसनभित्रै राष्ट्रिय सहमतिको भन्नुभएको थियो उहाँहरूले, एक नम्बर बुँदामा त्यही नै छ, 76(2) अनुसार राष्ट्रिय सहमतिको सरकार बनाउनु। भलै त्यहाँ दुई तिहाई बहुमतसहित उहाँ अगाडि बढ्दै गर्दै गर्दा राष्ट्रिय सहमति चाहिँ गेन गर्न नसकेको परिस्थिति देखियो। अब केही दलहरू बाहिर रहे, उहाँहरूलाई नि हिजो जुन सहमति गरेका थिए राष्ट्रिय सहमतिको सरकार बनाउँछु भन्दै गर्दा अघि पनि चर्चा गरियो, राप्रपा नै बाहिर रहेको परिस्थिति पनि थियो हो। तर यो विषयसँग अर्को एउटा के जोडियो भने यो संविधान संशोधनको चाहिँ नि कुरामा राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा रहेका, अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनिसके पछाडि एउटा पक्ष बाहिर रहने, राष्ट्रिय सहमति पनि हुन नसक्ने, अनि उहाँहरूले त्यो संविधान संशोधन गरेर तदनुकूलको कानुन बनाउँदै गर्दाखेरि त्यसले स्थायित्व दिन्छ कि त्यहाँ अर्को एउटा चाहिँ अराजकताको परिस्थिति सिर्जना हुन्छ त?
हामीले हिजो अस्ति मात्रै अन्तर्राष्ट्रिय मिडियाहरूले नेपालको सन्दर्भमा न्युज बनाए। हेर्नुहोस्, न्युज बनाउँदाखेरि नेपाल राजनीतिक अस्थिरताको चाहिँ तपाईँको चाहिँ शिखर, हेर्नुहोस् सबै उच्च स्थानमा छ भनेर न्युजै बनाए। सरकार ढाल्ने सरकार बनाउने भन्दा नेपालमा केही हुँदैन भनेर त न्युजै बनाएर आयो। भनेपछि संसारले बुझिसक्यो नि नेपाल कस्तो हो, कसरी यहाँ देश, यो देशमा चाहिँ सरकारको फर्मेसन हुन्छ, जनताको मेन्डेटलाई कसरी चाहिँ लत्याइन्छ, कसरी मालिकको आदेशमा चाहिँ सरकार बन्छ र सरकार ढल्छ, र मालिकहरूले भने बमोजिम कसरी एजेन्डाहरू लादिन्छ र त्यो कुरालाई चाहिँ यहाँका दलका नेताहरूले उपलब्धि मान्छन्। एजेन्डा हुन्छ मालिकको, उपलब्धि मान्छन् यिनीहरू। हेर्नुहोस्, र तपाईँ हामीलाई जबरजस्ती थुपारिदिन्छन्, यो हाम्रै उपलब्धि हो भनेर थुपारिदिन्छन्। एजेन्डा छ मालिकको। अब अहिले पनि उहाँहरूको फेरि म पनि के भन्छु भन्दा नियत सफा छ भने, सफा नियतले गर्नुभएको छ भने र हाम्रै चाहिँ तपाईँको चाहिँ नेपाली जनताकै एजेन्डाको कुरा गर्नुभएको छ भने त्यसलाई हामीले कमसेकम स्वीकार गर्नु, हेरौँ, हेर्नु पर्खर हेरेको अवस्थामा हामी रहौँ होइन। अहिले नै हामीले ए यस्तो होला भनेर नेगेटिभतिर मात्रै जान मात्र पनि पर्दैन। तर हिजो विगतका उहाँहरूको चाहिँ इतिहास हेर्दाखेरि उहाँहरूले कहिले पनि जनतालाई चाहिँ पोजिटिभली चाहिँ सोच्न बाध्य बनाउनु भएको छैन र जनता पोजिटिभली चाहिँ नेता भनिसके पछाडि जनता आजसम्म कोही पनि जनता पोजिटिभ भएको छैन। हेर्नुहोस्, त्यसमा पनि यी अहिले भएका माथिल्लो तहका नेताहरूको सन्दर्भमा त कुनै पनि चाहिँ तपाईँको चाहिँ जनता सन्तुष्ट छैनन्। जनता अहिले के भन्छन् थाहा छ? बरु चोरले नगद र जिन्सी चोर्छ, तपाईँको भाग्य भविष्य चोर्न सक्दैन। जे छ तपाईँको दराजमा नगद जिन्सी जे छ त्यो लिएर जान्छ, गरगहना पैसा लिएर जाला। तर यो राजनीतिक चोरहरूले चाहिँ तपाईँ हाम्रो भाग्य र भविष्य चोरेको छ भनिरहेको छ मान्छेले। त्यहाँदेखि यो भाग्य र भविष्य, तपाईँ हाम्रो भाग्य र भविष्य चाहिँ चोर्ने यी राजनीतिक चोरहरूको अहिले चाहिँ तपाईँको चाहिँ सत्तामा गठजोड छ। अनि भनिसके पछाडि अनि तपाईँ हामी कसरी चाहिँ तपाईँको चाहिँ सुनौलो नेपाल, हेर्नुहोस् तपाईँ हाम्रो भाग्य भविष्य भन्ने कसरी चाहिँ तपाईँको चाहिँ।
होइन, अनि हो चुनाव मार्फत त्यो भाग्य र भविष्य चोर्ने चोरहरूलाई चाहिँ चुनाव मार्फत साँचो दिएर चाहिँ किन पठाउने त चोर्नको लागि जनताले?
मलाई अहिले भर्खर एकजना अमेरिकाबाट एकजनाले स्ट्याटस लेखेर चाहिँ मलाई यहाँ मेसेन्जरमा पठाउनु भएको छ, मेसेज भनौँ न, मेसेज पठाउनु भएको छ। उहाँले के भन्नुभयो भन्दा, सरी बालेन दाई, हामीले नेतालाई भोट दियौँ, नेताले जिते, त्यस कारणले गर्दा आज हामी अमेरिकामा छौँ, देश छोड्न बाध्य भयौँ भनेर चाहिँ। हेर्नुहोस्, नेतालाई भोट दियौँ, नेतैले जिते, त्यस कारणले हामीले देश छोड्न पऱ्यो भनेको छ नि म्यासेज लेखेर। हो, यही हुन्छ परिस्थिति। हेर्नुहोस्, अनि हामी मासु भात र दारूमा बिकेर भोट हाल्ने, अनि त्यस पछाडि बाटो चाहिँ घोडा घोडासम्म हिलो आयो भन्ने हुन्छ र। सामाजिक सञ्जालमा भाइरल छ नि अहिले एउटा भिडियो, मासु भात खाइयो बाटो यस्तै पाइयो, मासु दारू खाइयो बाटो यस्तै पाइयो। हेर्नुहोस् त, मोटरसाइकल चलाएर माथि जाउँला भनेको मोटरसाइकल त तल तल पो आउँछ, हेर्नु चिप्लेर। हेर्नुहोस्, फेरि ठुलै नेताको गाउँमा त्यो परिस्थिति छ, ठुलै नेताको जिल्लामा त्यो परिस्थिति छ। भनिसके पछाडि यो पहिलो त हाम्रो पनि गल्ती हो। हेर्नुहोस्, हामीले जति चाहिँ तपाईँको चाहिँ नेतालाई गाली गरे पनि यो नेता भएन, नेता भएन, नेता भएन भने पनि लास्टमा उनीहरूले नै जित्छन् भने नेता नभए रहेछ, नभएको जनता रहेछ, हामी नभए रहेछ, हाम्रो चाहिँ चेत नखुल्या रहेछ क्या आजसम्म पनि। हेर्नुहोस्, लास्टमा 3 दिन आउँछन् चाहिँ तपाईँको घुमिदिन्छन् गाउँ। हेर्नुहोस्, 3 दिन गाउँ घुम्या भरमा 1825 दिन चाहिँ तपाईँको चाहिँ राज गर्न पाइन्छ भने अनि त्यो नेतो 3 दिन तपाईँ गाउँ घुम्न आउँदैन। त्यही पनि अधिकांश चुनाव त हिउँद महिनामा हुन्छ, हेर्नुहोस्, बर्खामा पनि होइन, हिउँदमा त बाटो राम्रै हुन्छ फेरि, अनि के फरक पर्छ त? अनि बर्खामा त गाडेर हिँड तिमी। हेर्नुहोस्, यी त्रिशुलीमा खस्छ, यिनलाई यो बस त्रिशुलीमा खस्दाखेरि एक दिन राष्ट्रिय शोक मनाउनु पर्छ भन्ने पनि चेत भएन। यही अवस्थामा प्लेन खसाए भए के हुन्थ्यो? मृत्युमा पनि यत्रो चाहिँ विभेद। हेर्नुहोस् त, प्लेन चढ्ने भनेको अलि माथिल्लो तहको मान्छेहरू, सार्वजनिक यातायात चढ्ने भनेको चाहिँ तल्लो तहको लेमेन तहको मान्छेहरू। यहाँ त मृत्युमा पनि मान्छे पछि मृत्यु पनि फरक भयो क्या यहाँ त। हेर्नुहोस्, यो 65 जना एउटा प्लेन क्र्यास भएर चाहिँ मरेको भए फेसबुकभरि चाहिँ श्रद्धाञ्जलीदेखि लिएर केही हुन्थेन। त्यति मात्र होइन, पाइलटहरू विज्ञहरूलाई ल्याएर तपाईँहरूले नै अन्तर्वार्ता गराएर यहाँ हैरान गर्नुहुन्थ्यो। हेर्नुहोस्, तर तपाईँहरूले आजसम्म एउटा ड्राइभरलाई पनि ल्याउनु भएन अन्तर्वार्तालाई। हेर्नुहोस्, बस किन खस्यो होला, त्यो ड्राइभरको कमजोरी हो कि के हो? हेर्नुहोस्, पोखरामा प्लेन खस्दा त धेरै पाइलटहरूले चाहिँ तपाईँको अन्तर्वार्ता दिइरहेको सुनेको थियौँ हामीले।
मृत्यु पनि मान्छे पछि फरक भयो। हेर्नुहोस्, लेमनको मृत्यु भनेको कुकुर चाहिँ तपाईँको चाहिँ बिरालोको मृत्यु जस्तो भयो, अनि अलिक माथिल्लो तहको मान्छेको मृत्यु भनेको त्यही किसिमको मृत्यु भयो। सबैले सोच्न पर्ने, सबैले चाहिँ उहाँलाई बिचरा भनिदिनु पर्ने, सबैले समवेदना गरिदिनु पर्ने, त्यो किसिमको मृत्यु भयो। हेर्नुहोस् आज हेर्नुहोस् त, घटनास्थलमा बसेर अहिले पनि परिवारका सदस्यहरू न सास त छैन छैन, लास पनि भेटिन्छ कि टुक्रो भनेर अहिले पनि छाती पिटेर रोइरहेछन्। हेर्नुहोस् परिस्थिति त्यो छ। तर हामी पनि त विभेद गर्दा रहेछौँ नि, गरेनौँ नि त हामीले विभेद गऱ्यौँ नि, विभेद राज्यले विभेद गरिदियो, त्यत्रो घटना भइरहेछ यहाँ चाहिँ त सरकार बनाउने रस्साकसीमा कुर्सीको खेलमा नेताहरू लागे, कसैले पनि त्यति ध्यान दिएर त्यहाँ चाहिँ तपाईँको त्यो रिपोर्टिङ पनि गर्न गएको जस्तो देखिएन। हेर्नुहोस् टेलिभिजनहरू पनि त्यहाँ पुगे जस्तो देखिएन, अरू पनि त्यहाँ पुगेनन्। हेर्नुहोस् के फाटाफुट्टा बाहेक भनिसके पछाडि त यहाँ त प्रष्टै देखिया छ नि, हो सचिन नसकेको बढी जनतै हो, तर जनता सचिन सकेन भनेर पनि हामीले फेरि सबै जनतालाई त्यो भन्न हुँदैन। यहाँ तीन किसिमका जनता छन् कि, एक थरी झोले, एक थरी खोले, एक थरी नबोले।
ए झोले खोले नबोले,
हो झोले एक थरी, एक थरी खोले, एक थरी नबोले। हेर्नुहोस् है, यो झोले भनेको नेताको वरिपरि झोला बोकेर हिँड्छ, उसलाई कुनै पनि कुराको चिन्ता छैन, देशै डुबोस्, नेताहरूले बेच दिउन्, उसलाई मतलब छैन, मात्र के हुनुपर्छ, उसको झोला भरिनु पर्यो, मेरो नेता मन्त्री हुनु पर्यो, मेरो नेता मन्त्री भइसकेपछि ठेक्कापट्टा पर्नु पर्यो, मेरो झोला भरिनु पर्यो।
नेता मार्फत,
अर्को हुन्छ खोले, बिचरा त्यो खोले बिहान के खाउँ बेलुका के खाउँ, उसलाई त्यो बाहेक अरू चिन्ता नै हुँदैन। हेर्नुहोस् हो, खालि खोले खाने मात्र उसको चाहिँ दैनिकी हुन्छ।
खोले खानालाई मात्र हुन्छ।
हेर्नुहोस् मात्र त्यतिको निमित्त मात्रै उसले त्यो बाहेक अरू सोच्नै पाउँदैन, देशमा के भएको छ, राष्ट्रिय राजनीति कहाँ गएको छ, को प्रधानमन्त्री भयो। अहिले तपाईँले डोल्पामा गएर सोध्नु न प्रधानमन्त्री को छ भनेर भन्नै सक्दैन त्यहाँ। अब मलाई सोध्नुभयो भने अहिले त म चाहिँ भन्न सक्दिनँ को छ चाहिँ रक्षा मन्त्री भनेर, यहीँ भएको मान्छे त डोल्पाको लागि के थाहा, यिनीहरू चेन्ज गरे गरे गर्छन्। त्यो खोले वर्ग त्यो भयो, उसलाई पोसेको बारेमा सोध्नु चाहिँ त उसको ध्यानै हुँदैन, किन उसको त्यो बाध्यता हो। हेर्नुहोस् बिहान त खाइयो, अब फेरि बेलुका बालबच्चालाई पाल्नु छ, उसको पेट भर्नु छ, ऊ खोले भयो। अर्को नबोले भनेको त्यो नबोले तब्का भनेको यस्तो तब्का हो कि जसलाई सबै कुरा थाहा छ तर परेको बेलामा बोलिदिँदैन, बोल्दै बोल्दैन, ढुङ्गो बोल्ला मान्छे बोल्दैन।
बोल्दै बोल्दैन।
नागरिक समाज हेर्नु त खै नागरिक अगुवा खै अहिले नागरिक अगुवा भनेर पहेँलो कपडा लाउनेहरू यस्तो अस्थिरताको बेलामा संविधान संशोधनको कुरा उठिरहँदाखेरि होइन, बालेन शाहलाई त्यसरी वडा अध्यक्षले तिरपाल टाँगेर सडकमा बसेर चाहिँ कारले चलाएर बालेनको विरोध गरिरहँदाखेरि त्यो वर्ग नबोले भन्ने वर्ग त्यो बोल्दै बोल्दैन। हेर्नुहोस्, र यो नबोले वर्ग नै हो देश सिद्ध्याउने वर्ग भने यही नबोले वर्ग हो। कुन देशले यो सरकार बनाएको छ, कुन देशले कुन एजेन्डा लाद्न खोजेको छ, भारतको इन्ट्रेस्ट के हो, चिनको इन्ट्रेस्ट के हो, अमेरिकाको के हो, हेर्नुहोस् हाम्रा नेताहरू कसको गोटी भइरहेका छन्, हाम्रा नेताको मालिक को हो, यिनीहरू राति राति कुन कुन दूतावासमा बसेर च्याम्पियन फोर्छन्, यी सबै कुरा थाहा छ त्यो वर्गलाई। विद्वत वर्ग हो त्यो। हेर्नुहोस् है, अब उसको कति जीवी बुद्धि छ थाहा छैन, उसले चाहिँ आफूलाई चाहिँ बुद्धिजीवी नै भन्छ फेरि चिनाउँदाखेरि, तर बुद्धि चाहिँ कति जीवी छ त्यो थाहा छैन मलाई। अनि त्यो वर्ग अहिले चुइक्कै बोल्दैन। तपाईँले अन्तर्वार्ता लिन्छु भनेर समय माग्नुहोस्, बेला भएको छैन, 2 महिना पछाडि भनिदिन्छ। जति बेला सङ्कट देशलाई आउँछ त्यति बेला नबोल्ने यो नबोलेहरूको तब्काले आज यो देश यो अवस्था पुगिरहेछ। अनि सङ्कट आइसके पछाडि अनि अन्तिममा त्यसले बोल्छ कि यो कुरा त मलाई पहिले थाहा थियो, अनि पहिले थाहा भए किन नबोले त, जानकारी गराउनु पर्दैन जनतालाई, जनतालाई सडकमा ल्याउनु पर्दैन। अनि अहिले यति बेला चाहिँ तपाईँको चाहिँ जनतालाई सडकमा उतारेर जनजीविकाको सवाल के हो भन्ने सन्दर्भमा यो चाहिँ वर्गले जो समाज अथवा चाहिँ देशको हामीले चाहिँ तपाईँ आइकन हो भन्छ भन्ने बेलामा उसले चाहिँ तपाईँको चाहिँ बोलिदिन पर्दैन, ऊ ढुङ्गो बोल्ला मान्छे बोल्दैन। त्यही भएर यो समाजमा तिनवटा वर्ग छ, यही नबोले वर्ग चाहिँ आजसम्म यो समाज र यो देशलाई आजसम्मको यो परिस्थितिमा ल्याउने भनेको यही नबोले वर्ग हो। हेर्नुहोस्, त्यही गर्दा अब अहिले पनि अब बालेन शाहले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ महानगरपालिकाभित्र काम गरिरहनु भएको छ, सबैले देखेको काम छ नि, हेर्नुहोस् पोइन्ट आउट गरेर भन्न सकिन्छ नि, बालेनले के गरे भन्ने कुरा पोइन्ट आउट गरेर बुझ्ने भाषामा लेमेन भाषामा भन्न सकिन्छ नि। तर खै त आज उनलाई अप्ठ्यारो पर्दाखेरि एउटा नागरिक समाज, एउटा बौद्धिक वर्गले कपिल श्रेष्ठहरू भन्ने जस्ता मान्छेले क्या अस्ति प्रेस स्वतन्त्रता भयो, हनन भयो भनेर यति लामो विज्ञप्ति हाने होइन, देख्नुभयो नि। खै त त्यहाँ गएर चाहिँ यो त अदालतको आदेश हो, कार्यान्वयन गर्नै पर्छ, खै दबाब दिएको। उच्च अदालत पाटनको निर्देशन हो त्यो। वडा अध्यक्षले यो मान्दिनँ भन्यो भने महानगरपालिकाले उच्च अदालत पाटनको आदेश कार्यान्वयन गराउने क्रममा काठमाडौँ महानगरपालिकाभित्रकै वडा सदस्यबाट अवरोध सिर्जना भएकोले कारवाही गर्नु पाऊँ भन्यो भने तुरुन्तै चिनिकाजी महर्जनलाई हतकडी लाग्छ, हातमा हतकडी नै लाग्छ। तर हेर्नु त नबोले वर्ग है, बोल्छ नबोले वर्ग कोही बोल्छ?
अनि त्यहाँ 22, 23, 24 नम्बरका स्थानीयवासी भन्ने नामबाट विज्ञप्ति जारी गरिवरी खबरदार भनेर बालेन शाहलाई चेतावनी दिएको जस्तो देखियो।
अब मैले बुझेअनुसार हुन त बोल्न गाह्रो छ। हेर्नुहोस्, हिजो एउटा पत्रकारलाई जबरजस्ती समातेर लगाएर चौकीमा लगाएर घुलिदिए अरे तिनीहरूले नै त्यहाँ। अलि अस्ति 8-10 दिन अगाडि पत्रकारको चाहिँ तै होइन बालेनको चाहिँ झोले भनेर झन्डै क्यामेरा खोसेर फालेका त्यहाँको। हेर्नुहोस्, तर त्यो एकजना पनि स्थानीय होइन। हेर्नुहोस्, ती सबै के हो भन्दा यहाँ माफियाको पनि अहिले विभिन्न नामाकरण रहेछ क्या, विभिन्न माफियाहरू हामीले चर्चा गऱ्यौँ नि। यो चाहिँ पार्किङ माफियाको समूह अरे, पार्किङ माफिया यो चाहिँ हेर्नुहोस्, यो पार्किङ माफियाको समूह हो।
ए पार्किङ माफिया
इन्द्र चोकको चाहिँ तपाईँको त्यहाँको ज्याठा भन्ने ठाउँ रहेछ, त्यहाँको स्थानीयले मलाई फोन गरेर भनेको। हेर्नुहोस्, असन इन्द्र चोकमा भिडासिङ्गे ज्याठा भन्ने ठाउँ रहेछ, त्यहाँको स्थानीयले भन्दाखेरि यो पार्किङ माफियाहरूको हस्ताक्षर हो, जसले चाहिँ तपाईँको चाहिँ हामी बालेनलाई भोट दियौँ, हामीलाई कुनै पनि पछुतो छैन, फुटपाथ बढाउन पर्छ भनेर त्यहाँको स्थानीयहरूले फोन गरेर भनिरहेको हुन्छन्। तपाईँहरूले बोलिदिनु पर्यो, तर हामीलाई अहिले यहाँ गाह्रो छ। हेर्नुहोस्, अब सबै के भन्दा राजनीतिकरण भयो। आज बिहान त चाहिँ तपाईँको चाहिँ हाम्रो कृष्ण गोपाल श्रेष्ठ समेत गएर चटक्क फोटो खिचाएको देखियो।
हो,
ल हेर्नुहोस् त, अब कोही माइकलाल आउन सक्छ यहाँ भने होला कि उनले, उनको त भाषा अर्कै छ नि त फेरि, होइन माइकलाल होइन कोही आउन सक्छ, हाम्रो पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली is KP Oli, कोही माइकलाल आउन सक्छ अब बालन भनेको भनिदिइहाल्छन् उनले।
हजुर,
त्यो
फुटबलको पेले, राजनीतिको केपी ओली।
केपी त्यो हेर्नुहोस्। अनि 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 हेर्नुहोस् त, अब यो यति बेलामा अनि यो नबोले वर्ग बोल्नु पर्दैन अहिले, जसलाई सबै कुरा थाहा छ, अदालतको आदेश कसरी कार्यान्वयन गराउने यो जनतालाई बुझाउन सक्छ नि। हामीले भन्दा त दुई चारजना दुई चार हजारले पत्याउलान्, तर त्यो वर्गले भन्दा त अलि लाखौँले पत्याउँछ नि त। अदालतको आदेश भने के हो, कार्यान्वयन गर्नुपर्छ कि पर्दैन, कार्यान्वयन गरेन भने उल्टो अदालतले महानगरपालिकालाई कारवाही गर्छ। हेर्नुहोस्, अदालतको आदेश नमान्ने भनेर। त्यसो भने यहाँ त फुटपाथ त बढाउनै पर्छ। अझै म त के भन्छु भन्दा न्यु रोडको गेटदेखि नै पुरै त्यो रोडै चाहिँ तपाईँ पुरै सबै फुटपाथै बनाउनु पर्छ। हेर्नुहोस्, त्यहाँ रोड राख्नै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ हो, अब यहाँ यो वर्गहरू अहिले जब चाहिँ नबोल्ने परिस्थितिमा पुगे, उहाँहरूलाई पनि अब राजदूतको चाहिँ चाहना होला, भिसीको चाहना होला, अरू के के को चाहना होला, जिएमको चाहना होला, होइन? त्यही कारण त पार्टी पार्टीमा विभाजित हुनुहुन्छ। त्यही कारण यो नबोले वर्गले चाहिँ यो मुलुक आज यो परिस्थितिमा पुर्याइरहेको छ। अब यति बेला बोल्न पर्ने थियो। अब वडा अध्यक्ष हेर्नु त कस्तो, अदालतको आदेश मान्दिनँ भन्छ, अनि कार्यालय छोडेर हेर्नुहोस् है, आरसिसी गरेको कार्यालय भवन छोडेर एसी भएको फेरि कार्यालय भवन छोडेर रोडमा तिरपाल टाँगेर बस्छ। हेर्नुहोस्, यस्तो हरामीहरूको चाहिँ देश छ। अनि यो देश बन्छ, अनि यो देशमा के गर्छ भनेर हुन्छ, अनि यो देश चाहिँ तपाईँको चाहिँ कायापलट गर्छ भनेर हुन्छ। ऊ मदन भण्डारी बनाइन्छ, रोडमा भुस ओछ्याएर चाहिँ गाडी चिप्ल्याएर हालिदिन्छ तलतिर। हेर्नुहोस्, परिस्थिति त्यही हो नि, देखिया छ नि त्यो त। कोही बाटोमा उत्रिन्छन्, हेर्नु बाटोमा उत्रेर छड्किन्छन् कोही, कोही चाहिँ तपाईँको चाहिँ सिट बेल्ट बाँधेर कसेर लगेर चाहिँ तपाईँको चिप्ल्याएर भुस खन्या रोडमा भुस खन्याएर चिप्ल्याइदिन्छ। हेर्नु, त्यस कारणले गर्दा यो राजा मरेको देश हो क्या। राजा मर्दा पनि राज परिवारको सदस्यको त्यत्रो मृत्यु हुँदा पनि तपाईँको चाहिँ सबै कुरालाई चाहिँ रहस्यमै राखेर चाहिँ शासकहरूले शासन गरेको देश हो यो। त्यही कारण त म त के भन्छु भन्दा यी शासकलाई त नि यो देशमा बाँच्ने अधिकार पनि नभएकाहरूले यो देशमा हामीलाई शासन गरिरहेछन् क्या। यिनीहरूले बाँच्ने अधिकार पनि छैन यो देशमा, तर यिनीहरूबाट हामी शासित हुनु परिरहेको छ। दुर्भाग्य यो हो। हेर्नुहोस्, दुर्भाग्य यो, यही कुराले चिमट्छ, यही कुराले हरेक रात चिमट्छ। हेर्नुहोस्, जबसम्म तपाईँलाई केही थाहा हुँदैन त्यसपछि तपाईँलाई त्यो सबै ब्लाइन्ड हुन्छ। ए चलिरहेको थियो यस्तै त, अनि यो गिर्जा पनि थियो, लाउडा बेचेकै हो। हेर्नुहोस्, अर्कोले आएर धमिजा बेच्यो, के भएर सकिया छैन क्या बेच्दैमा भन्ने हुन्छ क्या। अनि अब अहिले आएर ओलीले गिरिबन्धु बेच्दा के सकिन्छ र? हेर्नुहोस् होइन, अर्कोले आएर चाहिँ तपाईँको चाहिँ बाँसबारी खाँदाखेरि के हुन्छ र, बालुवाटार खाँदाखेरि के हुन्छ र, त्यो लाग्छ हामीलाई।
तर भित्रभित्र त खोक्रो भइसक्यो नि, बुझ्यो भने त। त्यस कारण त यो तबका जबसम्म राजनीतिबाट विस्थापित हुँदैन, यिनीहरूलाई जबरजस्ती गलत्यारै विस्थापित गर्नुपर्छ। हेर्नुहोस्, जबसम्म यिनीहरू विस्थापित हुँदैन तबसम्म तपाईँ हामी यही देशमा चाहिँ स्थापित हुन सक्दैनौँ। यही देशमा चाहिँ तपाईँ हाम्रो भाग्य र भविष्य यही छ भनेर स्थापित हुन यो कल्पना पनि नगर्नु, सकिँदै सकिँदैन। अब अहिले हेर्नु न तपाईँ, एउटा वर्गलाई उतो धन्दा बेचियो, त्यो मजदुर वर्गलाई लखट्यो। हेर्नुहोस्, अब विश्वविद्यालयको अवस्था यही हो, कलेजहरूको अवस्था यही हो, रोजगारी छैन, अर्को पढे लेखेका युवालाई चाहिँ तपाईँको चाहिँ पुस्तालाई लखट्यो। यहाँ चाहिँ तपाईँको चाहिँ गोविन्द केसी के के भन्ने आन्दोलन सिर्जना गरे, डाक्टर नर्सको चाहिँ तपाईँ पुस्तालाई पनि लखट्यो। हेर्नुहोस्, अब अहिले हुँदाहुँदै तिनवटा पुस्ता त लखटिसक्यो। हेर्नुहोस् है, तिनवटा ऊर्जाशील युवाहरूको जमात त लखटिसके। अब त्यो तिनवटा जमात लखटिसके पछाडि अब यहाँ भएका वृद्ध बाआमालाई कसले पाल्ने? बा आमाहरू समेत जबरजस्ती लहटिया छन् अहिले। हेर्नुहोस्, अब अहिले भेटिँदैन गाउँघरमा बा आमाहरू, अस्ट्रेलियामा भेटिन्छ। हेर्नुहोस्, अस्ट्रेलियाभित्र मिनी नेपाल बनिसक्यो, अमेरिकामा मिनी नेपाल भइसक्यो, गणेशको मन्दिर अस्ट्रेलियामा अहिले, पशुपतिनाथको मन्दिर अस्ट्रेलियामा डमी। हेर्नुहोस्, तर चाडपर्व उहाँ हुन्छ अहिले, कलाकारहरू उहीँ थुप्रिन्छन् अहिले। कहाँ नेपालमा हिजो जस्तो रमाइलो हुन्छ? चाडपर्व लाग्ने बित्तिकै नेपालका कलाकारहरूको बासै विदेश हुन्छ। हेर्नुहोस्, अनि यसरी देशै परदेशी सकियो। अनि यो नबोले वर्ग नबोलिकन बस्छ भने अनि देश कसले बिगारेको? नेताले बिगारे हो? यो देश बिगारेको भने त यही नबोले वर्गले बिगारे हो। र यिनीहरू बोल्दा पनि बोल्दैनन् फेरि। हेर्नुहोस्, जति बेला देशलाई आवश्यकता पर्छ यिनीहरू बोल्दै बोल्दैनन् र नबोलेरै यही वर्गले मुलुकलाई चाहिँ तपाईँको सिद्ध्याइसकेको छ। र संसारमा यस्तो कहीँ पनि हुँदैन कि तपाईँको चाहिँ एउटा बौद्धिक वर्ग चाहे उसको भन्दा चाहिँ फरक स्कुलिङ भएको पार्टी सरकारमै होस्, उसले दमनै गरोस्, तैपनि उसले सरकारको प्रोज एन्ड कोन्स हेरेर, हेर्नुहोस् है, तथ्य र चाहिँ तपाईँको चाहिँ यो पक्ष र विपक्ष के राम्रो के नराम्रो हेरेर उसले सही विश्लेषणात्मक गर्छ। इन्डियामै हेर्नु न, कति चाहिँ तर्कसहित उनीहरूले चाहिँ तपाईँको चाहिँ सरकारै होस् न, मोदीको पावरफुल चाहिँ प्रधानमन्त्री हुन् नि त, तरै पनि विरोध गरिरहेका हुन्छन्। पत्रकारै हेर्नुहोस्, रविश कुमारहरू जस्ताहरू छन्, अरूहरू पनि ध्रुव राठीहरू जस्ताहरू छन्, कसरी चाहिँ तपाईँको चाहिँ चिजहरू कन्क्रिटाइज गरेर चाहिँ ल्याएर चाहिँ एक्सपोज गरिरहेका हुन्छन्। हेर्नुहोस्, तर हाम्रो यहाँ त्यो छैन। हामीलाई यहाँ विज्ञापनको लोभ हुन्छ, हामीलाई यहाँ फलान पार्टी सरकारमा गयो भने चाहिँ न चाहिँ तपाईँको चाहिँ मासिक हालिदिन्छ कि त्यो लोभ हुन्छ हामीलाई यहाँ। हेर्नुहोस्, होइन, अथवा चाहिँ तपाईँ हेर्नु न, फेरि डन्डा छ नि त, फेरि गाह्रो छ, फेरि बोल्न पनि गाह्रो छ। ऊ हालिदिइहाल्छ त्यहाँ प्रेस काउन्सिल, उता साइबर क्राइम हालिदिन्छ, सरकार उसको हुन्छ। हेर्नुहोस्, हत्केट लाएर लिएर गइहाल्छ। नेपाल सरकारको पूर्व सचिव भीम उपाध्यायलाई जस्तो लगाएर 7-8 दिन लगाएर राखिदियो। हेर्नुहोस्, अनि यस्तो देशमा फेरि बोल्न पनि गाह्रै छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराको चाहिँ तपाईँको चाहिँ सार भनेको के हो भन्दा हामीले असल चाहिँ तपाईँको चाहिँ नेता कहिले पनि पाएनौँ, असल नेतृत्व पनि पाएनौँ, असल नेता पनि पाएनौँ, असल प्रधानमन्त्री पनि पाएनौँ, असल चाहिँ तपाईँको चाहिँ राष्ट्रपति पनि पाएनौँ। हेर्नुहोस्, अभिभावक पनि पाएनौँ। त्यस पछाडिको हाम्रो नियति भनेको चाहिँ तपाईँको चाहिँ बाउमा बिनाको टुरा जस्तो के, कहाँ जाने टुराको के हुन्छ भन्नुहोस् त, टुराको अवस्था कस्तो हुन्छ हेर्नुहोस्, त्यही अवस्थामा हामी छौँ आज।
अन्तिममा छौँ यो। अनि कुलमान घिसिङलाई प्रधानमन्त्रीले दिएको निर्देशन, उनले खोजेको लिखित र जुन वर्गले यहाँ चाहिँ देशको बिजुली चाहिँ तिर्दैन, प्रधानमन्त्रीलाई गएर फुस्स भनिदिने अनि प्रधानमन्त्रीले जोड दिइहाल्नु भन्ने प्रवृत्ति, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो त बिहोर्न पर्छ, बिहोर्न बाहेक अरू हामीसँग के छ उपाय? तपाईँ 80 रुपियाँ बिजुलीको बिल उठ्छ होला महिनामा, सामान्य एउटा घरको एक महिना नतिर्नुहोस्, फाइन हानेर 120 पुर्याउँछ, अर्को महिना नतिर्नुहोस् आएर लाइन काटिदिनै हाल्छ। हेर्नुहोस्, उपाय छ त बाँकी केही? कहाँ हारगुहार गर्नुहुन्छ तपाईँले? तपाईँको साथमा नेता छ कोही? मन्त्री पनि छैन होला, तपाईँले सामान्य भोटर नै हो, त्यो खोले वर्गको नै हो, तपाईँको त लाइन काटिन्छ। हेर्नुहोस्, अनि तपाईँको पहुँच मन्त्री बनाउने तपाईँको पहुँच छ क्या भने यहाँ अब तपाईँलाई अब यो भन्दाखेरि के हो, तपाईँले कहाँबाट यो भन्नुभयो होला। एकजना व्यापारी एउटा नेताको घरमा तिन रात धरना बसे बापत एकजना मन्त्री उसले बनाए अहिले यहाँ। अब अहिले अनेरमा म नाम भन्दिनँ, मालदार मन्त्री उनले 3 रात एकजना व्यापारीले एउटा नेताको घरमा त्यो पार्टीले उहाँलाई कुनै हालतमा मन्त्री बनाउने चाहिँ पक्षमा थिएन, तर बनाइ छाड्यो त्यो एकजना व्यापारीले। र अहिले एउटा नियुक्ति पनि हात पारिसक्यो त्यो व्यापारीले, एउटा नियुक्ति आफ्नो मान्छेलाई हातै पारिसक्यो। हेर्नुहोस्, अब यस्तो देश हो यो। अनि नेताले देश चलाएको छ त। यहाँ त ए दुर्गा प्रसादले भने जस्तो 16जना घरानाका मानिसहरू र 10जना यी टाउके नेताहरू, यी 16 र 10ले 26जनाले यो देश चलाएको छ। सरकार बनाए पनि यिनीहरूले बनाएको छ, ढाले पनि यिनीहरूले नै ढालेको छ। हेर्नुहोस्, र यो चाहिँ तपाईँको चाहिँ कर्मचारी नियुक्तिका कुराहरू, सरुवा बढुवा, यी सबै कुराहरू सबैको यिनीहरूको हालुङ्गाली हो। कसैको एक्सपोज गर्नु परे पनि यिनीहरूले नै गरेको छ, कसैलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउनु परे पनि यिनीहरूले नै सिद्ध्याएको छ, कसैलाई स्थापित गर्नु परे पनि यिनीहरूले नै गरेको छ भने अनि बिचरा कुलमान घिसिङलाई जसले चाहिँ तपाईँको काम गरिरहेछन्, यी यो अहिले बत्ती तपाईँ हामी अन्तर्वार्ता गरिरहेछौँ उनको कारणले हो, उनकै योगदान हो। हामी 22 घन्टा 24 घन्टामा 22 घन्टा लोड सेडिङ खेप्न पर्ने, अनि कुन देश भन्दा विश्वको दोस्रो धनी जलस्रोतमा देश, 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता भएको देश, अनि 22 घन्टा लोड सेडिङमा बस्न पर्ने देश, त्यस्तो देशबाट आज यो अवस्थामा पुर्याउने कुलमान घिसिङलाई अनि अरबौँ नतिर्ने व्यापारीहरूको तुरुन्त लाइन जोडिदिनु भनेर प्रधानमन्त्रीज्यूले आदेश दिनुहुन्छ भने अनि प्रधानमन्त्री कसले बनाएर रहेछ यो? अनि त्यसै व्यापारीको घरकोमा गएर 7 बुँदे ख्यासेर भएर रहेछ त। यिनलाई आफैले आफ्नै बुत्ताले बनाए भए त कि त्यो 7 बुँदे बालकोटमा बन्थ्यो, कि बुढानीलकण्ठमा बन्थ्यो, कि सानेपाको कार्यालयमा बन्थ्यो, कि भने उहाँ एमालेको चाहिँ यता च्यासलको कार्यालयमा बन्थ्यो। हेर्नुहोस्, जानु पर्यो त उहाँ हात्ती गौँडातिर। भनिसके पछाडि जब प्रधानमन्त्रीको बार्गेनिङ लेनदेनै सहमति नै एउटा व्यापारीको घरमा हुन्छ भने त्यो प्रधानमन्त्रीले लेमेनको भाषा बुझ्छ होला, नेमेनको भावना बुझ्छ होला। त्यस कारणले गर्दा उसले गर्ने भने त्यस्तै व्यापारीलाई गर्छ, अझै पनि गर्नुपर्छ। हेर्नुहोस्, गर्नुपर्छ जति सक्दो जनतालाई चाहिँ मै पनि एमाले सोही पनि एमाले भनेर बुरुक बुरुक चुनावमा नाच्नेलाई अझै चाहिँ तपाईँको चाहिँ ढाँडमा सेक्नुपर्छ। हेर्नुहोस्, पुगेको छैन क्या, अब चेत्या भए त यो हुँदै हुन्थेन नि। चेत्या भए 88 सिट काङ्ग्रेसलाई, हेर्नुहोस् 89 सिट यता चाहिँ 78 79 सिट यता चाहिँ एमालेलाई दिन्छ जनताले। चेता त रहन्छ, चाहिए त यही रहेछ। हेर्नुहोस्, त्यो भन्दा अब खाऊ खुदो।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।